हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। म तपाईहरुकै आइक्यू प्रशिक्षक कैलाश ढकाल। पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त प्लेटफर्मबाट चाहिँ संयुक्त अनलाइन प्लेटफर्मबाट चाहिँ आज तपाईहरुलाई म आउँदै गरेको एपिएफ इन्सपेक्टरको जुन परीक्षा छ पर्सिको, त्यसको चाहिँ फुल सेट आइक्यूको फुल सेट मैले तयार पारेर बिहान पेजहरूबाट पनि तपाईहरुलाई अभ्यास गर्नुहोस् भनेर राखेको थियो। त्यही फुल सेट जुन आइक्यूको हामीले बिहान राखेका थियौँ, त्यसैको फिडब्याक अब तपाईहरुलाई अहिले मैले दिँदैछु है त। ल साथीहरू, पक्कै पनि साथीहरूले अभ्यास गर्नुभयो होला, पक्का पनि अब फाइनल चरणको तयारी राम्रो गर्नुभयो होला। तपाईहरुले देखि नै हाल्नुभयो चाणक्य र पढाइ सेवाले चाहिँ संयुक्त रूपमा क्लासहरू सञ्चालन गर्दै अब जुन यतापट्टि अहिले लगतै जनपद इन्सपेक्टरको पनि राम्रो रिजल्ट ल्याउन सफल भएको छ। त्यसै गरी सम्पूर्ण साथीहरू जो हामीसँग एपिएफको तयारीका लागि जोडिनु भएको छ, ल सम्पूर्ण साथीहरूको पनि अब परीक्षाको घडी आइसकेको छ है। हामीसँग प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा जोडिनुभएका अथवा एपिएफ इन्सपेक्टरको परीक्षा दिन लाग्नुभएका सम्पूर्ण साथीहरूको चाहिँ अब के त मेन परीक्षा आइसकेको छ। परीक्षा जुन तपाईँले अब 10 गते दिँदै हुनुहुन्छ आइक्यूको, त्यसैका लागि तपाईँलाई यो अन्तिम चाहिँ के त तयारी स्वरूप आज एउटा फुल सेट प्र्याक्टिस गराउँ भन्ने हिसाबले म लाइभ आएको छु है त। ल त्यसो भएदेखि आजको फिडब्याक हामी सुरु गर्छौँ है। ल अब हेर्नुहोस् त, 4 words have been given, out of which 3 are alike in some manner, one is different, select the odd word भन्छ। यो मु भनेको के हो भन्दाखेरि यो जनावरले निकाल्ने आवाज हो। कुन जनावरले भन्दा काउको हो सायद हैन, काउको के हो त मु हो, काउले निकाल्ने आवाज। बार्क भनेको डगले निकाल्छ, ब्लिट भनेको गोटले निकाल्ने आवाजलाई ब्लिट भन्छ हो। ल त्यसपछि फ्रग चाहिँ जनावर हो, बाँकी सबै के हो जनावरले निकाल्ने आवाजहरू हुन्। अरू चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको हेर्नुहोस् त, यो फ्रग चाहिँ जनावर हो, बाँकी सबै जनावरले निकाल्ने आवाजहरू भएका कारणले गर्दा फ्रग चाहिँ तपाईँको अरूभन्दा फरक भयो। ल 2बाट 7 आए जस्तै 6बाट के आउला? ल हेर्नुहोस् त, अब 2 को स्क्वायर 4 भन्दा 3 बढी छ यो 7, भनेपछि 6 को स्क्वायर 36 भन्दा 3 बढी भनेको 39 चाहिँ के हुनु पर्यो, अब आउने सङ्ख्या हुनु पर्यो है। ल अलिक म फास्ट जान्छु किनभने 50वटा प्रश्नको फिडब्याक साह्रै छोटो समयमा सकिन्न, त्यो कारणले गर्दा म अलिकति फास्ट तरिकाले अगाडि बढ्छु है त। ल which answer figure is the order, कुन चाहिँ फिगर तपाईँले अरूभन्दा फरक पाउनुभयो त? ल हेर्नुहोस् त, डिफरेन्ट सेपहरू छन्। यो व्हाइट छ, यो ब्ल्याक छ, यो व्हाइट छ, यो व्हाइट छ, यो ब्ल्याक छ, सबैभन्दा भित्रको व्हाइट छ, यो व्हाइट छ, यो पनि व्हाइट छ, बिचको के छ ब्ल्याक छ, यहाँ के छ व्हाइट छ, यो ब्ल्याक छ अनि यो व्हाइट छ। सबैभन्दा ठुलो फिगरदेखि सबैभन्दा सानो फिगरतर्फ कलरहरू अल्टरनेट भएका छन् कि व्हाइट आयो सुरुमा भने ब्ल्याक आयो अनि फेरि के आयो व्हाइट आयो, यो तरिकाले गएको छ। तर यो सीमा चाहिँ व्हाइट पछि व्हाइट अनि ब्ल्याक आएको छ, त्यही भएर सी चित्र चाहिँ तपाईँहरूको अरूभन्दा फरक छ, सी चाहिँ अरूभन्दा भिन्न छ। A boy rode his bicycle northward. है एउटा केटाले के गर्यो, नर्थवार्ड भनेको उत्तरतर्फ के गर्यो, बाइसाइकल हाँक्यो northward, then turn left. A boy rode his bicycle northward, अब कति दूरी गयो थाहा छैन। Then he turn left, left भनेको एन्टी क्लकवाइज टर्न, यहाँबाट लेफ्ट टर्न गर्यो एन्ड रोड 1 किलोमिटर, यहाँबाट के गर्यो त उसले भन्दाखेरि 1 किलोमिटर चाहिँ के गर्यो, लेफ्ट टर्न गरेर अगाडि बढ्यो। Again turn left and rode 2 kilometre, अब यो दूरी थाहा नभएपछि 2 कतिसम्म जाने भन्ने कुरा थाहा छैन। He found himself 1 kilometre west of his starting point. ल यहाँबाट स्टार्ट गरेको थियो, अब 1 किलोमिटर वेस्टमा स्टार्टिङ पोइन्टको भनेको ठिक यसको तलको पोइन्ट हो कि होइन यो भनेको। यदि भयो भने यो के हुन्छ, यहाँबाट 1 किलोमिटर केमा हुन्छ, वेस्टमा हुन्छ। भनेपछि अब के गर्यो त भन्दाखेरि हेर्नुहोस् त, अब he turn left भनेको यहाँबाट एन्टी क्लकवाइज टर्न गर्यो, एन्टी क्लकवाइज टर्न गरेर अब यहाँबाट कहाँ आयो त, यहाँ आयो। अब यो दूरी चाहिँ तपाईँको कति दिएको छ, यो दूरी चाहिँ 2 दिएको छ। त्यसो अब हेर्नुहोस् त, यो 1 छ, यो 1 छ, यो नर्थतिर गएको लाइन, यो साउथतिर गएको लाइन भनेपछि प्यारललमा अब के छ, यो 2 किलोमिटर हो भने यो पनि के हुनु पर्यो त, 2 किलोमिटर हुनु पर्यो कि परेन, पर्यो। त्यसमा how far did he ride northward initially, ऊ सुरुमा उत्तरतर्फ कति गएको थियो त, 2 किलोमिटर गएको थियो है। हाम्रो करेक्ट एन्सर के हुन्छ भन्दाखेरि यसको 2 किलोमिटर हुन्छ, जुन चाहिँ कहाँ छ भन्दाखेरि विकल्प बीमा छ। ठिक छ, बुझिराख्नु भएको छ है सबैजना साथीहरूले, बुझिराख्नु भएकै छ। ल अब हेर्नुहोस् त, यो एनालोजी कम्प्लिट गर्नुहोस् त। अब हेर्नुहोस्, 4 को क्युब भन्दा यो 4 बढी छ, त्यसै गरी यो 5 को क्युब भन्दा 5 बढी छ।
त्यसै गरी यो भनेको 7 को क्युब 343 भन्दा 7 बढी छ, यहाँ 4 यहाँ 5 भनेपछि यहाँ के आउनु पर्यो? 6 को क्युब भन्दा 6 बढी, 6 को क्युब 216 भन्दा 6 बढी भनेको 200 के हुन्छ? 22 हुन्छ। तपाईँहरूको करेक्ट एन्सर यसको सी हुन्छ। ठिक छ, बुझ्नु भएन? ल साथीहरूले पक्का पनि यो बुझ्नु भएको छ, गाह्रो कुरो यो थिएन। ल अब सिचुएसन रियाक्सन टेस्ट भन्ने तपाईँहरूको एउटा टपिक छ, यसबाट चाहिँ यो प्रश्न थियो। हेर्नुहोस् त यहाँ, while going on a scooter you find someone has been hurt by your vehicle. है, तपाईँको गाडीले कसैलाई, तपाईँको स्कुटरले कसैलाई हर्ट गर्यो, यस्तो अवस्थामा के गर्नुहुन्छ? Try to run away from the spot immediately, यो गलत। Stop your vehicle and say I am sorry, sorry भनेर हुँदैन, कसैलाई धक्का दिनु भएको छ गाडीले भने सरी इनफ हुँदैन। Take him to doctor and arrange for his medical aid, ल यो सही छ, किनभने तपाईँले कसैलाई हर्ट गर्नुभयो आफ्नो स्कुटरले हानेर भने त्यसलाई डक्टर कहाँ लाने र उसको के त औषधि उपचारको चाहिँ व्यवस्थापन गर्ने काम चाहिँ तपाईँले गर्नु चाहिँ उत्तम रियाक्सन हुन्छ। त्यो भएको कारणले गर्दा यो सही हुन्छ। अब यो गलत हुन्छ। Tell him that it was unintentional and go, ल यो मैले जानी जानी गरे होइन भनेर भाग्ने काम पनि यो सही रियाक्सन हुँदैन है। ल कम्प्लिट the series, यो सिरिज कम्प्लिट गर्नुभयो, के आयो एन्सर? ल राम्रोसँग हेर्नुभयो भने यो 2 को क्युब भन्दा 1 कम छ, यो 3 को क्युब भन्दा 1 कम छ, यो 4 को क्युब भन्दा 1 कम छ, यो 5 को क्युब भन्दा 1 कम छ, यो 6 को क्युब भन्दा 1 कम छ, यो 7 को क्युब भन्दा 1 कम छ भने अब आउने सङ्ख्या 8 को क्युब अर्थात् 512 भन्दा 1 कम हुनु पर्यो। 512 भन्दा 1 कम भनेको 500 के हुन्छ? 11 हुन्छ। तपाईँहरूको करेक्ट एन्सर कहाँ छ त भन्दाखेरि अप्सन डीमा छ है। क्युब माइनस 1 को प्याटर्नमा छन्। हरेक नम्बर 2बाट सुरु भएर लगातार एक एक बढेको सङ्ख्याको क्युब भन्दा 1 कमको प्याटर्नमा चाहिँ तपाईँका प्रश्न यहाँ अङ्कहरू थिए। ल which figure comes next in the sequence, यो सिक्वेन्समा आउने नेक्स्ट फिगर कुन हो? ल हेर्नुहोस् त, यो होरिजेन्टल लाइन कतिवटा छ? एउटा, दुईटा, तिनवटा छ। होरिजेन्टल लाइन कतिवटा भयो? चारवटा भयो। होरिजेन्टल लाइन कतिवटा भयो? पाँचवटा भयो। होरिजेन्टल लाइन कतिवटा भयो त? छवटा भयो। भनेपछि होरिजेन्टल लाइन त एक एकको दरले बढेको छ भने चाहिँ अब सातवटा आउनुपर्छ। यहाँ 3 2 5 यो भएन, यहाँ 3 यो भएन, यहाँ 3 1 4 यो भएन, यो तिनवटा नभएपछि पक्कै एन्सर यो। भर्टिकल लाइन हेर्नुहोस् त, 1 2 3 4 5 4 3 2 हुँदै भर्टिकल लाइन एउटा हुनु पर्यो, भर्टिकल लाइन एउटा हुने पालो। होरिजेन्टल लाइन कतिवटा? सातवटा हुने पालो। भर्टिकल लाइन एउटा छ, होरिजेन्टल लाइन सातवटा भनेको कहाँ छ? अप्सन बीमा नै छ। त्यही भएर तपाईँहरूको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि यसको बी हुन्छ। ल, if it is possible to make only one meaningful word with the first, third, sixth and seventh letters of the word dreamland, which would be the second letter of the word from the left भन्छ। ल ड्रिमल्यान्ड भन्ने जुन तपाईलाई के दिएको छ, एउटा वर्ड दिएको छ है, ड्रिमल्यान्ड भन्ने वर्ड दिएको छ। यसको पहिलो अक्षर यो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौ लेटर यी भयो। ल तपाईलाई के भनेको छ अब फर्स्ट, थर्ड, सिक्स, सेभेन्थ हैन, फर्स्ट, थर्ड, सिक्स र seventh, first letter, first letter, third letter, sixth letter र सेभेन्थ लेटर भनेको DELA यो लेटरहरू छ है, यो लेटरहरू छ। अब यिनीहरूबाट के गर्नुभयो, यदि एउटा मात्रै अर्थपूर्ण शब्द बन्छ भने, यिनीहरूबाट एउटा मात्रै अर्थपूर्ण शब्द बन्छ भने त्यो शब्दको बायाँतर्फबाटको दोस्रो अक्षर कुन भनेको छ? यदि फेरि कन्डिसन दियो, if more than one such word can be made भनेको एउटा भन्दा बढी अर्थपूर्ण शब्द बन्छ भने तपाईँको एन्सर के हो? वाइ हो भनेर भन्दैछ। त्यसै गरी if no such word can be form, यदि कुनै पनि त्यस्तो मिनिङफुल वर्ड बन्दैन भने तपाईँको एन्सर चाहिँ जेड हो भनेर यसले भनेको छ। ठिक छ। ल त्यसो भनेदेखि अब तपाईँले हेर्नुभयो भने यसलाई रिएरेन्ज गर्नुभयो भने के भन्छ, एउटा DEAL deal भन्न सक्छ होइन, DEAL deal भन्छ होइन, अर्को के भन्छ, LEAD lead पनि भन्छ। हेर्नुहोस् त LEAD lead पनि बन्यो, एउटा दुईटा, हेर्नुहोस् त एउटा भन्दा बढी मिनिङफुल वर्ड बन्यो। अब एउटा भन्दा बढी हेर्नुहोस् त more than one such word यदि बन्छ भने तपाईँको उत्तर वाइ हो। तपाईँले वाइ कुन अप्सनमा छ त्यो टिक गर्नु पर्यो, त्यो भनेको तपाईँहरूको सही उत्तर अप्सन डी हुने भयो है। Your correct answer is D. ल लास्टमा भन्नु होला है कतिवटा मिल्यो भन्ने नि भन्नु होला, किनभने यो तपाईँको फाइनल परीक्षा हो। ल अब यसको एन्सर निकाल्नुभयो, कम्प्लिट the series, यो सिरिज तपाईँहरूले कम्प्लिट गर्नुभयो या गर्नु भएन त। ल राम्रोसँग हेर्नुहोस् त यो अल्टरनेटमा, जस्तो यहाँ 625 डिभाइडेड बाई 5 हो, फेरि 125 डिभाइडेड बाई 5 हो 25, फेरि एक एक छोडेर हेर्दा 25 डिभाइडेड बाई 5 चाहिँ 5 हो। भनेपछि यहाँ चाहिँ के छ, 5 पञ्चे 25 इन्टु 5 भयो, हरेक पटक 5ले डिभाइड भएको छ, यहाँ इन्टु 5 भएको छ, अब पनि के होला इन्टु 5 हुने पालो होला। भनेपछि 25 पञ्चे के आउनु पर्यो, 125 आउनु पर्यो। यहाँ दुईटा अल्टरनेट सिरिज छन्, हेर्नुहोस् त, अल्टरनेट सिरिज छन्, दुईटा अल्टरनेट सिरिज छन् र अल्टरनेट सिरिज भइसकेपछि पहिलो सिरिजमा 5ले भाग हुँदै गएको छ हरेक पटक भने दोस्रो सिरिजमा 5ले गुणन हुँदै गएको छ भनेर हामी भन्न सक्छौँ। ठिक छ, भयो, यो कुरा बुझ्नु भएन? ल, which figure completes the grid? यो म्याट्रिक्स कुनले कम्प्लिट गर्छ त? ल राम्रोसँग हेर्नु त, पहिलो चरणमा यो कालो के आयो, एन्टी क्लकवाइजमा मुभ गर्यो है। यो बिचको डट सेम छ, आफ्नै पोजिसनमा छ। हेर्नुहोस् त, बिचको डट के छ, आफ्नै पोजिसनमा छ। बिचमा, ठिक बिचमा खैरो डट छ भनेपछि यसमा ठिक बिचमा खैरो डट छैन, सिधा एन्सर नहुने रहेछ। अब हेर्नुहोस्, पहिला के भयो, कालो एन्टी क्लकवाइजमा गयो, फेरि के भयो त, सेतो, सेतो के भयो त, अब त्यसपछि सेतो एन्टी क्लकवाइजमा गयो। फेरि हेर्नुहोस् त, अब यहाँबाट के भयो भन्दाखेरि सेतो एन्टी क्लकवाइजमा गयो पहिला, अनि के भयो त तपाईँको सेतो एन्टी क्लकवाइजमा गइसकेपछि कालो एन्टी क्लकवाइजमा आयो। अब यहाँ के भयो हेर्नुहोस् त, कालो एन्टी क्लकवाइजमा गएर यहाँ पुग्यो भने अब सेतो एन्टी क्लकवाइज जाँदै गर्दा यो सेतो यहाँबाट यहाँ पुग्नुपर्छ भनेपछि सेतो, खैरो अनि कालो, यो तरिकाले तपाईँको के बन्छ त, फिगर बन्छ, जुन चाहिँ हाम्रो अप्सन एमा रहेको छ। ए तपाईँहरूको सही उत्तर हो। ल, Hemant in order to go to university started from his house in the east. इस्टमा भएको कुनै आफ्नो घरबाट सुरु गर है, इस्टमा भएको कुनै आफ्नो घरबाट हेमन्तले सुरु गर्यो, हाउसले इस्टमा भएको हाउसबाट सुरु गर्यो। त्यसपछि and came to a crossing. ल, इस्टबाट उसले सुरु गर्यो, इस्टबाट सुरु गर्यो र के गर्यो त, ऊ कुनै एउटा क्रसिङमा आइपुग्यो। ल, यो बाटो छ भने अब क्रसिङ भनेको कस्तो त, यस्तो के त क्रसिङमा ऊ आइपुग्यो है। उसको घर इस्टमा थियो, इस्टबाट सुरु गरेर ऊ के गर्यो, यस्तो क्रसिङमा आइपुग्यो। The road to the left ends in a theatre भनेपछि अब यहाँबाट हेर्नुहोस् त, यो व्यक्ति यता आइरहेछ भनेपछि यहाँबाट लेफ्ट भनेको यतातिर, यतातिरको रोड केमा इन्ड हुन्छ, थिएटरमा इन्ड हुन्छ अरे। ए, यतातिरको रोड कहाँ इन्ड हुन्छ, थिएटरमा इन्ड हुन्छ। अनि straight ahead is in the hospital भनेपछि यो सिधा अगाडिको चाहिँ हेर्नुहोस् त, यो सिधा अगाडिको यो व्यक्ति त यताबाट आएको छ नि, सिधा अगाडिको बाटो चाहिँ कहाँ गएर इन्ड हुन्छ अरे, हस्पिटलमा गएर इन्ड हुन्छ अरे है, हस्पिटलमा गएर इन्ड हुन्छ अरे। In which direction is the university? अब क्रसिङमा आएको छ, यता गयो थिएटर, यता गयो हस्पिटल हो भने युनिभर्सिटी त पक्का पनि यतातिर हुनु पर्यो है, युनिभर्सिटी त पक्का पनि के हुनु पर्यो, यतातिर हुनु पर्यो। यो भनेको कतातिर हो त, हेर्नुहोस् त, यो भएको पोइन्टबाट कतातिर हो त, हो नर्थतिर हो। भनेपछि in which direction is the university भन्दाखेरि तपाईँहरूको एन्सर के हुन्छ यसको भन्दाखेरि चाहिँ नर्थ हुन्छ है। तपाईँहरूको करेक्ट एन्सर यसको नर्थ भयो। ल, यसरी उसले इस्टबाट हिँड्न सुरु गरेको। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नुभयो? छिटो भन्नु, क्लियर छ साथीहरू? ल फटाफट भन्नुहोस् त सबैले, क्लियर हुनुहुन्छ है? ल पक्का पनि साथीहरू क्लियर हुनुहुन्छ होला, गाह्रो कुरो यो थिएन होला। यदि इन्टु भनेको डिभाइड हो, माइनस भनेको इन्टु हो, डिभाइड भनेको प्लस हो, प्लस भनेको माइनस हो भने यसको भ्यालु चाहियो। ल के को भ्यालु चाहियो तपाईँलाई? 3 - 15 डिभाइडेड बाई 19। ओके, 3 - 15 19, त्यसमै ब्राकेटमै रहेछ। ल 3 - 15 डिभाइडेड बाई 19 इन्टु 8 प्लस 6 को मान चाहियो। अब यहाँ माइनस भनेको के हो त? माइनस भनेको इन्टु हो, सो 3 इन्टु 15 हो। डिभाइडको ठाउँमा के हुन्छ? डिभाइड भनेको प्लस हो, 19 हो। इन्टुको ठाउँमा के हो त? इन्टुको ठाउँमा डिभाइड हो, 8। अनि प्लस भनेको के हो त? प्लस मिन्स माइनस 6 भयो। 15 तिया 45 प्लस 19 कति भयो? 64 भयो। पहिला त ब्राकेटको काम गरिन्छ, 15 तिया 45 प्लस 19 64, डिभाइड 8 माइनस 6 भनेपछि अब डिभिजनको काम गर्नु पर्यो, 64लाई 8ले भाग गर्दा 8 माइनस 6, यो भनेको 2 आउँछ है। तपाईँहरूको करेक्ट एन्सर के भयो त साथीहरू भन्दाखेरि 2 भयो, 2 तपाईँहरूको सही उत्तर हो। ठिक छ, 2 चाहिँ तपाईँहरूको करेक्ट एन्सर भयो यहाँनिर। ठिक छ, ल अब which is the letter that is midway between the 13th letter from the right? 13th letter from the right भनेको लेफ्टबाट कति हो भन्नुहोस् त? राइटबाटको 13 भनेको लेफ्टबाटको कति निकाल्नु पर्यो भने 27बाट के गर्ने, यो राइटबाटको भ्यालु घटाउने, यो भनेको 14 हुन्छ, लेफ्टबाटको 14औं लेटर। लेफ्टबाटको 8औं लेटर हेर्नुहोस् त, लेफ्टबाटको 8औं लेटर र लेफ्टबाटैको के त 14औं लेटरको के त बिचमा पर्ने लेटर भनेको के हुन्छ? 8 प्लस 14 बाई 2 भनेको 8 प्लस 14 कति? 22 का भने 2 भनेको 11 हो। 11 भनेको कुन लेटर हो त? के हो। 11 भनेको कुन लेटर हो त? के हो। तपाईँहरूको सही उत्तर यसको के हुन्छ, नझुक्किनु होला है। K is the correct answer. Which figure comes next in the sequence? यो सिक्वेन्समा नेक्स्ट के आउँछ हेर्नुहोस् त।
4वटा लाइन, 5वटा लाइन, 6वटा लाइन, 7वटा लाइन भएपछि अब 8वटा लाइन आउने पालो, कालो सेतो कालो सेतो, अब कालो आउने पालो भनेपछि यो त हुने कुरै भएन। अब 8वटा लाइनले बनेको यो हो त होइन, 8वटा लाइनले बनेको यो छ। तपाईँहरूको सही उत्तर के भयो त? अप्सन ए भयो है। यसको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि ए हुन्छ। यसै भयो। ल हेर्नुहोस् त, रेडको कोड 6720, ल आरइडी को कोड 6720। मैले के भनेको छु, यदि वर्डलाई नम्बरको रूपमा कोड गरेको छ भने सबभन्दा पहिला यिनीहरूको नेचुरल प्लेस भ्यालु लेख्ने, 18, त्यसपछि यो 5 हो, यो 4 हो। अब यो 6720 छ। अब हेर्नुहोस् त 6720 कसरी भयो भन्दाखेरि यो यहाँ आयो, यो आफ्नै ठाउँमा छ, यो यहाँ गयो, सब दुईले भयो, 4 + 2 6, 5 + 2 7, त्यसपछि के भयो त आर 18 + 2 20। अर्थात् यसलाई उल्टो बनायो अनि सबमा 2 जोड्यो भने पनि हुन्छ। भनेपछि यसलाई उल्टोबाट लेख्नुभयो भने के हुन्छ, एनइआरजी हुन्छ होइन, एनइइआरजी हुन्छ। ल यो 14 हो, 2 जोड्दा 16, 5मा 2 जोड्दा 7, 5मा 2 जोड्दा 7, 18मा 2 जोड्दा 20, 7मा 2 जोड्दा 9। त्यसमा हेर्नुहोस् त अब यसको कोड के हुने भयो, 16 7 7, हेर्नुहोस् त 20 9 हुने भयो होइन, 16 7 7 2 0 9 हुने भयो। यो भनेको कहाँ छ त भन्दा तपाईँहरूको अप्सन एमा छ। सही उत्तर के रहेछ त साथीहरू, ए रहेछ भनेर हामीले बुझ्यौँ। ल यसको कम्प्लिट गर्नुभयो। हेर्नुहोस् त जेड भनेको 26, डब्लु भनेको 23 -3, 23बाट 20 भनेको पनि -3, 20बाट 17 भनेको पनि -3 भएको छ। भनेपछि यहाँ के गर्नु पर्यो, 17 - 3 14 भनेको एन आउनु पर्यो, एनबाट सुरु हुनु पर्यो, दुईटा अप्सन खतम। एस भनेको 19, 19बाट 15 भनेको -4, 15बाट कति 11 भनेको -4, 11बाट 7 भनेको नि -4, भनेपछि 7बाट -4 गर्दा 3 आयो, 3 भनेको के आउनु पर्यो, सी आउनु पर्यो होइन। भनेपछि एन के हुने भयो त, सी हुने भयो है। एन फलोड बाई के हुने भयो, सी हुने भयो। यहाँ पनि के रहेछन्, अल्टरनेट सिरिज रहेछन् है त। बिजोर स्थानको र जोर स्थानका दुईटा अलग अलग के रहेछन्, सिरिज रहेछन् भनेर हामीले बुझ्यौँ होइन त। All the hard work done by you is hijacked by your boss and the brickbats are left for you. ल भनेपछि तपाईँले गरेको सबै के त दुःख मेहनत चाहिँ तपाईँको बोसले हाइज्याक गर्यो, त्यसपछि त्यसको क्रिटिसिजम चाहिँ तपाईँको भागमा राखिदियो। यस्तो अवस्थामा के गर्नुहुन्छ ल, leave the job and look for green pasture, काम छोडेर के गर्ने, अन्यत्र अरू बेटर अपर्च्युनिटीका लागि चाहिँ सर्च गर्ने भनेको छ। यो एउटा भयो। Learn to make right moves at right times, start praising yourself for all the achievements, यो गरेर कुनै अर्थ छैन, यो पनि अर्थपूर्ण देखिन्न। यो भनेको continue as hard work always pay off भनेको छ। अब हेर्नुहोस् अलिकति के हो भनेदेखि लिने ढिप्पी गरेर पनि हुन्न, अलिकति वाइज डिसिजन लिनु पर्यो तपाईँले। अब के हुन्छ भन्दाखेरि हार्डवर्क चाहिँ कुनै न कुनै बेला के हुन्छ, अनिवार्य रूपमा चाहिँ यो के हुन्छ, पुरस्कृत हुन्छ भनेर चाहिँ के त यसलाई गर्नु पनि यो सही रियाक्सन होइन। के हो त, learn to make right move at right time, एकदम सही समयमा सही निर्णय तपाईँले लिन सक्नु, सही कदम चाल्न सक्नु चाहिँ के हो त तपाईँको के हो त भन्दाखेरि यो अवस्थाको सबैभन्दा के हो त बेस्ट के हो त रियाक्सन हो। त्यही भएर एन्सर यसको बी हुन्छ। ल अब हेर्नुहोस् कम्प्लिट the series, यो सिरिज कम्प्लिट गर्नुभयो। ल अल्फाबेटको त एक एक छोड्दा ए बी सी डी एक एकले बढेको छ। नम्बरमा के भयो, 2बाट 9 भनेको 7ले बढ्यो, 9बाट 6 भनेको 3ले घट्यो, 6बाट 13 भनेको 7ले बढ्यो। भनेपछि +7 -3 +7 भयो भने अब -3 होला, 13 - 3 भनेको तपाईँहरूको 10 हुन्छ। त्यसले सही उत्तर हाम्रो 10 भयो है। करेक्ट एन्सर 10 हुन्छ, जुन चाहिँ हाम्रो अप्सन बीमा थियो। ल यता हेर्नु, 2को भ्यालु 5 है, अर्थमेटिकल अपरेसनबाट 2को भ्यालु 5, 4को भ्यालु 18, 6को भ्यालु 39 भयो, 10को के हुन्छ हेर्नुहोस् त। यो 2को, यो 2 छ भने 2को स्क्वायरमा 2को आधा 1 जोड्यो, 4 छ भने 4को स्क्वायरमा 4को आधा 2 जोड्यो 18 आउँछ। यो 6 छ भने 6को स्क्वायर 36मा 6को आधा 3 जोड्यो भने आउँछ। भनेपछि यो 10 छ भने 10को स्क्वायर 100मा 10को आधा 5 जोड्दाखेरि 105 आउनुपर्छ। पहिलो सङ्ख्या एक्स छ भने दोस्रो सङ्ख्या एक्स स्क्वायरमा के गरेको छ, एक्स बाई 2 जोडेर आएको छ है। पहिलो सङ्ख्या तपाईँको यदि एक्स हो भने दोस्रो सङ्ख्या एक्स स्क्वायर गरेर त्यसको आधा, एक्सको आधा जोड्दा के हुन्छ, दोस्रो सङ्ख्या हामीलाई प्राप्त हुन्छ भनेर बुझ्नु पर्यो। ल which figure completes the grid, ल भन्नुहोस् त यो ग्रिड कुनले कम्प्लिट गर्यो त, ल भन्नुहोस्।
यसको हेर्नुभयो भने यो दुईटाले के गरे, पोजिसन पनि इन्टरचेन्ज गरे, साइज पनि इन्टरचेन्ज गरे, कलर पनि इन्टरचेन्ज गरे। सेतो के भयो, यो ठाउँमा यो ग्रे कलरको भएर आयो, सानो भएर। भनेपछि यो पेन्टागन के हुनु पर्यो, सेतो कलरको भएर आउनु पर्यो। यो ठाउँमा पेन्टागन सेतो कलरको छैन, यहाँ पेन्टागनै छैन, यो एरो आउने कुरो भएन। यो भयो। दुईटा फिगरहरूले पोजिसन पनि स्वाप गरे, साइज पनि स्वाप गरे, कलर पनि आपसमा स्वाप गरे भनेर भन्यो है। सही उत्तर चाहिँ तपाईँहरूको के हो, ए हो। ठिक छ, बुझ्नुभयो होइन? ल नेक्स्ट, 1 2 3 4 को 24, 2 6 4 1 को 48 भयो, 1 6 5 2 को कति गर्नुभयो? ल 1 दुना 2 तिया 6 चौको 24, 2 छका 12 चौको 48 एका 48, भनेपछि 1 छका 6 पञ्चे 30 दुना कति हुन्छ, 60 हुन्छ है। दिएका डिजिटहरू सबैलाई आपसमा के गरेर गुणन गरेर चाहिँ के गरिएको छ त, कोड गरिएको छ भनेर हामीले भन्नु पर्यो। ल भ्याक्सिन्स प्रिभेन्ट डिजिजेज, भ्याक्सिनले के त रोगहरू लाग्नबाट बचाउँछ, बिल्कुल सही हो। Vaccine must be given to children, vaccine must be given to children, यो पनि बिल्कुल सही हो। अब हेर्नुहोस् दुइटै सही छ, एसर्सन पनि सही छ, रिजन पनि सही छ। भनेपछि एसर्सन सही रिजन फल्स त हुने कुरै भएन, एसर्सन फल्स रिजन ट्रु, यो वाला अप्सन त सही भएन, दुइटै के छन्, ट्रु छन्। अब हेर्नुहोस् है, भ्याक्सिन्स प्रिभेन्ट डिजिजेज, अब रिजन भनेको त के हो, बिकजले जस्टिफाई गर्नु पर्यो त। Vaccines prevent diseases because vaccine must be given to children, यो सही हो त होइन। त्यही भएर एसर्सन र रिजन दुवै ट्रु छन्, तर रिजनले एसर्सनलाई सही तरिकाले व्याख्या गर्दैन, त्यही भएर ए गलत हुन्छ, तपाईँहरूको सही उत्तर बी हुन्छ। एसर्सन र रिजन दुवै सही छन्, तर रिजनले एसर्सनको सही तरिकाले व्याख्या गर्दैन, त्यही भएर बी हुन्छ। धेरैले एमा टिक गर्नु होला। कति बेला चाहिँ यसको एन्सर ए हुन्थ्यो भने हेर्नुहोस्, vaccines must be given to children, हेर्नुहोस् त यदि यो चाहिँ एसर्सनमा यो चाहिँ रिजनमा भएको भए हेर्नुहोस् त, vaccines must be given to children because vaccines prevent diseases, त्यो त बिल्कुल मिल्थ्यो। रिजनले त के गर्नु पर्यो, एसर्सनलाई जस्टिफाई गर्ने हो भने त because भनेर चाहिँ एसर्सन पछि because भनेर रिजन राख्दा के हुनु पर्यो, एउटा मिनिङफुल सेन्टेन्स बन्नु पर्यो कि परेन? पर्यो। त्यसो भने त्यति बेला चाहिँ तपाईँको के हुन्थ्यो, ए सही हुन्थ्यो। बी नै गरियो। भेरी गुड मिस्टर पोखरेल, नवीनले मिल्यो भन्नुभएको छ, मोहनको चाहिँ मिल्यो। ल कुरा बुझ्नुभयो, तलको माथि राखेर झुक्क्याइदिनु भयो। ल अलिकति झुक्क्याउनु नि पर्यो नि तपाईँहरूलाई होइन। ल in a class the number of girls is 20% more than that of boys. बोइजको भन्दा गर्ल्सको सङ्ख्या 20% बढी छ, अर्थात् बोइजको सङ्ख्या 100 भए गर्ल्सको सङ्ख्या 120 छ। रेसियो लिइदिनुहोस्, रेसियो लियो भने 0 0 काटिदिनुहोस्, 2ले काट्यो 5 पटक, 2ले काट्यो 6 पटक, बोइज 5 भए गर्ल्स 6 रहेछन्। टोटल कति भयो त, 5 प्लस 6 भनेको रेसियोमा टोटल 11 भयो। तर वास्तवमा student of the class is 66 भन्नुको मतलब total number of students in the class is 66, अर्थात् 11 को भ्यालु कति हो, 66 हो। 11 को भ्यालु 66 हो, मतलब 1 को भ्यालु कति हो, 11ले 66लाई भाग गर्दा 6 पटक जान्छ अथवा 11 छक्का 66 हुन्छ। एक रेसियो भनेको 6 हो, त्यही भएर 6 रेसियो भनेको 6 छक्का 36 हो। त्यसै गरी 5 रेसियो भनेको 5 छक्का कति हो त, 30 हो। भनेपछि बोइज 30 जना रहेछन्, गर्ल्स 36 जना रहेछन् भन्ने कुरा थाहा भयो। अब हामीलाई के भन्यो, four more girls are admitted to the class. अब पहिला 30 थिए, अब 4 जना थप भर्ना भयो भने अब the ratio of number of boys to that of girls, number of boys to that, okay पख्नु है, यहाँनिर गल्ती भयो। के भयो त भन्दाखेरि जोड्नु पर्ने त तपाईँको के हो, या त बोइज छ, यता फोर मोर गर्ल्स चाहिँ एडमिटेड हो है, फोर मोर गर्ल्स चाहिँ एडमिटेड हो। भनेपछि यो 30 भयो भने यो 36 प्लस 4 हुनु पर्यो, भनेपछि यो 30 भयो भने यो कति हुन्छ, 40 हुन्छ। ठिक छ, रेसियोमा 0 0 काटिदिनु भयो भने यो 3 अनुपात के हुन्छ, 4 बाँकी रहन्छ। भनेपछि the number of boys to that of girls is के हुन्छ, 3:4 हुन्छ। ठिक छ, your correct answer is option C. ठिक छ साथीहरू, बुझिराख्नु भएको छ? हामी अलिक फास्ट गइरहेछौँ है, किनभनेदेखि अब समय छैन, 50वटा प्रश्न गर्नु छ। ल अब यो पेपर फोल्डिङ एन्ड पेपर कटिङबाट तपाईँको प्रश्न थियो, हेर्नुहोस् त। A piece of paper is folded and a cut is made as shown below. From the given responses indicate how it will appear when opened भन्छ। ल यो पेपर थियो, एउटा यस्तो पेपर थियो, यसलाई यसरी के गर्नुभयो, माथिबाट तल पट्याउनु भयो, फेरि माथिबाट तल पट्याइसकेपछि जुन यति बाँकी रह्यो यसलाई अब के गर्नुभयो भन्दाखेरि बायाँबाट दायाँतर्फ पट्याउनु भयो र दायाँतर्फ पट्टिएको यति भागमा के गर्नुभयो, यस्तो डिजाइन काट्नु। अब यसलाई खोल्नु भयो भने कस्तो बन्छ? ल अब मैले तपाईँलाई के भनेको छु, यसलाई खोल्नु भयो भने पहिले यसरी पट्याएर यस्तो भनेको भने यसलाई के गर्नु पर्यो, अब यसरी खोल्नु पर्यो। यसरी खोल्दाखेरि यो हेर्नुहोस् त, यो लाइनलाई एक्सिस बनाएर यो लाइनमा के त मिरर सम्झेर यसलाई ओपन गर्नु पर्यो क्या। भनेपछि यताको पार्ट के हुन्छ यस्तो देखा पर्छ, यताको पार्ट के हुन्छ यहाँनिर यसरी देखा पर्ने भयो। अब फेरि यसलाई माथितर्फ फोल्ड गर्नु छ, माथितर्फ फोल्ड गर्दा हेर्नुहोस् त, यो माथितर्फ अनफोल्ड गर्नु छ, अनफोल्ड गर्दा यसको मिरर इमेज यो लाइनमा यसको मिरर इमेज, यो लाइनमा यसको मिरर इमेज, अनि यसको मिरर इमेज के हुने भयो माथि देखा पर्नु पर्यो। यो तरिकाको चित्र बन्नुपर्छ। यो भनेको हाम्रो कहाँ छ, विकल्प बीमा छ। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि यसको बी हुन्छ है। B is the correct answer to this question. ल, 4 number pairs have been given, out of which 3 are alike in some manner and 1 is different. Select the number pair that is different भनेको छ। ल, कुन चाहिँ फरक हो? ल, ठुलो ठुलोबाट सानो हेर्नुहोस् त, 2 र 5 जोड्यो 7, 3 र 4 जोड्यो 7, 7 र 1 जोड्यो 8। पहिलो दुईटा जोड्ने, त्यसपछिको दुईटा, त्यसपछिको दुईटा। 3 र 2 जोड्दा 5, 4 र 3 जोड्दा 7, 3 र 5 जोड्दा 8, यहाँ कुरो मिलेन। 4 र 0 जोड्दा 4, 6 र 3 जोड्दा 9, 2 र 1 जोड्दा 3, 1 र 1 जोड्दा 2, 1 र 6 जोड्दा 7, 1 र 7 जोड्दा 8। कुन मिलेन? बी मिलेन है। हेर्दा ठुलो ठुलो सङ्ख्या आयो भने आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अवस्था तपाईँहरूको हुँदैन है। त्यसरी डराइहाल्नु पर्ने अवस्था तपाईँहरूको हुँदैन। सही उत्तर यसको के हो भन्दा हाम्रो बी हो। ल, the average of two digit numbers which remain the same when digits interchange their position भन्छ। के भनेको यो क्वेसनले बुझ्नुभयो? त्यस्ता दुई अङ्कका सङ्ख्याहरू जसका अङ्कहरूलाई के त तपाईँले चेन्ज गर्दाखेरि के हुँदैन भन्दाखेरि त्यो सङ्ख्या चाहिँ के हुँदैन त, त्यो सङ्ख्या परिवर्तन हुँदैन भने त्यस्ता सङ्ख्याहरूको औसत कति ल? त्यस्ता सङ्ख्याहरू कुन कुन हुन् दुई अङ्कका? एउटा 11 हो, अर्को 22 हो, अर्को 33 हो, अर्को 44 हो, अर्को के हो त 55 हो, अर्को 66 हो, अर्को 77 हो, अर्को 88 हो, अर्को 99 हो कि होइन? ल, यी दुई अङ्कका सङ्ख्याहरूको डिजिटहरूलाई तपाईँले इन्टरचेन्ज गर्नुभयो भने हेर्नुहोस् त नम्बर परिवर्तन हुन्छ त हुँदैन। मान्छे अब हेर्नुहोस् त यहाँ हरेकपल्ट कतिको 11को ग्याप छ कि छैन? हरेकपल्ट सेम ग्याप छ, 11 22 33 छ, हरेकपल्ट सेम ग्याप छ। हरेकपल्ट सेम ग्याप छ भने एभरेज के गर्दा आउँछ? First term plus last term by 2 गर्दा आउँछ भनेको किन मैले 11 प्लस 99 का मुनि 2 भनेको 110 का मुनि 2 भनेको के हुन्छ 55। अब यो सबै जोडेर फेरि डिभाइड बाई के त नम्बर अफ टर्म्स गर्न थाल्नुभयो भने समय बढी खर्च हुन्छ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले के त यसरी चाहिँ सिकाएको। क्लासमा मैले भनेको थिएँ कि थिएन, यदि हरेकपल्ट डाटाको ग्याप समान छ भने नम्बर अफ डाटा अड भए पनि इभन भए पनि फर्स्ट टर्म र लास्ट टर्मको एभरेज नै के हुन्छ, होल डाटा सेटको एभरेज हुन्छ भनेर मैले तपाईँहरूलाई भनेको हो कि होइन? भनेको हो, सिकाएको हो कि होइन भन्नुहोस् त? सिकाएको हो है। ल, कस्तो लाग्दैछ साथीहरूलाई क्वेसनको लेभल? तपाईँहरूको यस्तै यस्तै मोडलमा सोधिने है साथीहरू प्रश्न, लेभल चाहिँ यस्तै हुन्छ, लेभल चाहिँ तपाईँहरूको यस्तै नै हुन्छ, योभन्दा एकदमै धेरै हाई पनि आउन्न, मोटामोटी यिनै पेरिफेरीमा रहेर यस्तै यस्तै प्रश्नको प्याटर्न वरिपरि चाहिँ के हुने हो त प्रश्नहरू सोधिने हो। ल, कुन चित्र अरूभन्दा फरक पाउनुभयो भन्नुहोस् त? ल, यो हेर्नुभयो भने यो एउटा अब्ट्युस एङ्गल ट्रायङ्गल हो। अब्ट्युस एङ्गल भनेको 90 डिग्रीभन्दा ठुलो एङ्गल है, अब्ट्युस एङ्गल ट्रायङ्गल भनेको 90 डिग्रीभन्दा ठुलो एङ्गल। अब यो हेर्नुहोस् एक्युट एङ्गल हो, यो पनि एक्युट एङ्गल ट्रायङ्गल छ, यो राइट एङ्गल ट्रायङ्गल छ। राइट एङ्गल भनेको 90 डिग्री, एक्युट एङ्गल भनेको 90 भन्दा कम, यो चाहिँ 90 डिग्री भन्दा के छ ठुलो छ, त्यही भएर बी फरक हो, यसको चाहिँ बी फरक हो। धेरैले डीमा जानुभयो, डीमा गएर कुरो बिग्रियो, डीमा गएर कुरो किन बिग्रियो भन्दाखेरि हेर्नुहोस् त यो चाहिँ यसको एङ्गल चाहिँ एउटा 90 डिग्री भन्दा ठुलो छ, अरू कुनैको पनि 90 डिग्री भन्दा ठुलो छैन, त्यही भएर बी चाहिँ के हो त भन्दाखेरि तपाईँहरूको अरूभन्दा फरक फिगर हो यहाँनिर। ल, 4 letter clusters have been given, out of which 3 are alike in some manner and 1 is different. Select the letter cluster that is different भनेको छ। तपाईँहरूलाई मैले अपोजिट लेटर पढाएको छ कि छैन? Fair, unfair, Bhagendra Yadav, school high, off lights, Prasad Khadga, Raja Indra, window door, Khadga Prasad, यहाँ डी आउनुपर्ने तर इआर भनेपछि कुरो कहाँ मिलेन? बीमा मिलेन है। मैले तपाईँलाई अपोजिट लेटर ट्रिक सहित सिकाएको हो कि होइन भन्नुहोस् त? मैले तपाईँलाई अपोजिट लेटर ट्रिक सहित सिकाएको हो। ल, यो फेरि के हो भन्दाखेरि पेपर कटिङ एन्ड फोल्डिङको प्रश्न हो। तपाईँलाई यसमा हेर्नुहोस् त एउटा यस्तो पेपर छ, पहिला यसलाई के गरिदिनुहोस्, यताबाट यतातिर पटाइदिनुहोस्, अनि यसलाई के गर्नुहोस् माथिबाट तलतिर पटाइदिनुहोस् र यस्तो डिजाइन काट्नुहोस् पेपरमा। अब कस्तो देखिन्छ यसलाई अनफोल्ड गर्दा ल हेर्नुहोस्, सबभन्दा पहिला यो लेफ्ट बटम लेफ्टमा जुन डिजाइन छ यो त यहाँ हुनै पर्यो, भनेपछि त्यस्तो डिजाइन यहाँ र यहाँ त छैन भनेपछि यो त गलत भयो। भनेपछि अब हेर्नुहोस् त यो दुईटा सिरडीमा छ। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् उता फोल्ड गर्दा यसको मिरर इमेज बन्यो, फेरि यसलाई माथि फोल्ड गर्दा यो माथिपट्टि फर्केको ट्रायङ्गल त तलपट्टि फर्किनुपर्छ कि पर्दैन? यसमा त माथि नै फर्केको छ भनेपछि एन्सर यो भएन, तपाईँहरूको करेक्ट सी हुन्छ। भयो। सर अल्फाबेट टेस्टको कस्तो कन्डिसनमा ब्याक जाने, ब्याकबाट जाने नजाने को आइडिया भनिदिनु। अब कस्तो कन्डिसनमा ब्याकबाट जाने यस्तो भनेको के, जस्तो अघि राइटबाटको यति लेटर भनेर भन्यो भने त्यो लेफ्टबाटको कति लेटर हो निकाल्नु पर्यो। त्यसो हुँदै गर्दा 27बाट राइटबाटको भ्यालु घटायो भने लेफ्टबाटको भ्यालु आउँछ, त्यो गर्ने हो। अब त्यो भिडियो भिजुअलाइज गर्न गाह्रो भएछ भने एदेखि जेडसम्मका लेटरहरू लेख्नु, राइटबाटको के त 13औँ भनेको थियो होइन, त्यो गर्नु कति हुन्छ, अनि लेफ्टबाटको 8औँ गर्नु कति हुन्छ, अनि तिनीहरूको बिचमा के पर्छ, त्यसरी भिजुअलाइज गर्न सकिन्छ निरज केसीजी है। ल अब हेर्नुहोस्, A trader mixes 26 kg of rice at rupees 20 per kg with 30 kg of rice of other variety at rupees 36 per kg and sells the mixture at rupees 30 per kg. His profit percentage भन्छ। पहिलो भेराइटी 26 केजी छ, एक केजीको 20 रुपियाँ पर्छ भने 26 इन्टु 20 रुपियाँ पहिलो भेराइटीको भयो, प्लस अर्को भेराइटी 30 केजी जसको के पर्छ भन्दाखेरि 36 पर केजी 36 पर्छ भने 30 केजीको मूल्य कति भयो? 30 केजीको सिपी 30 इन्टु 36। ल 26 दुना कति भयो? 52, 520 प्लस 36 तिया कति भयो? 108, 1080 भयो। अब 500 र 1000ले 1500, 20 र 80ले 100 गर्दाखेरि सिपी कति भयो? 1600 भयो। सिपी 1600 भयो। एसपी कति भयो त? अब हेर्नुहोस् त, एउटा 26 केजी छ, अर्को 30 केजी भनेको जम्मा 56 केजी भयो। क्वान्टिटी त 56 केजी भयो। एक केजीलाई 30को दरले बेच्छ यसले, भनेपछि 56 इन्टु के गर्नु पर्यो? 30 गर्नु पर्यो। लास्टमा 0 आयो। 3 छका 18को 8, क्यारी 1, 3 पञ्चे 15, 1 16, भनेपछि 1680। भनेपछि के भयो त भन्दाखेरि प्रफिट पर्सेन्ट 1600मा किन्यो, 1680मा बेच्यो। हेर्नुहोस् त, 1600मा किनेर 1680मा बेच्यो भने कतिको नाफा? 80को नाफा भयो। 80को नाफा कतिमा भएको हो? 1600 सिपीमा भएको। पर्सेन्टेजका लागि हामी के गर्छौँ अब? 100 पर्सेन्टेजको के गर्छौँ? गुणा गर्छौँ। काटपिट पार्नु त दुईटा जिरो दुईटा जिरो गयो, ठिक छ। 16 पञ्चे 80 आयो भनेपछि तपाईँको एन्सर यसको 5% हुन्छ। 5% चाहिँ उसलाई के हुँदो रहेछ? प्रोफिट हुँदो रहेछ, जुन अप्सन बीमा छ है। करेक्ट एन्सर के भयो भन्दाखेरि अप्सन बी भयो हाम्रो, ठिक छ, भयो। इलिजिबिलिटी यहीँ छ। इलिजिबिलिटीको क्वेसन मैले यहीँ राखिदिएको छु, यही सेटमा राखिदिएको छु। अहिले कसरी गर्ने इलिजिबिलिटीको म तपाईँलाई एक्सप्लेन गर्छु, आउँदैछ है। इलिजिबिलिटीको मैले यही सेटमा राखिदिएको छु क्वेसन, नआत्तिनु होला। ल, identify the set of similar figure. त्यही के त हेर्नु त, सिमिलर फिगरहरूको सेट चाहिँ के त पहिचान गर्नु पर्यो। ल यसो हेर्ने, यसो हेर्दाखेरि तिनवटा सिम्पल जियोमेट्रिकल फिगर छन्, 1 7 र 8, 1 7 र 8 यहाँ र यहाँ छ। त्यसमा हेर्नुहोस् त, यो दुईटा पार्ट, दुईटा पार्ट, त्यसपछि अर्को दुईटा पार्ट भएको 3 5 र 6 पनि छ। ओके, भनेपछि यहाँनिर कुरा मिल्छ होला। हेर्नुहोस् त, 1 7 8 सिम्पल जियोमेट्रिकल फिगर हुन्, 3 5 6 भनेको दुईटा बराबर भागमा डिभिजन भएका फिगर हुन्। अब 2 4 9 हेर्नुभयो भने चारवटा के त बराबर भागमा डिभिजन भएका के हुन् त जियोमेट्रिकल फिगरहरू हुन्। त्यसभए सिमिलर फिगरहरूको सेट बनाउँदाखेरि के हुन्छ? अप्सन बी हाम्रो सही हुन्छ है। करेक्ट एन्सर चाहिँ बी भयो। ल, ए is be sister अरे, ए चाहिँ बी को सिस्टर हो। हेर्नुहोस् त, A is B sister, A भनेको बी को सिस्टर हो। सेम जेनेरेसनको लागि एउटा रोमा बनाउँछु है। ए महिलालाई के गर्छौँ हामी भन्दाखेरि, महिलालाई के गर्छौँ भन्दाखेरि नेगेटिभले जनाउँछौँ। ए is B's sister है, A is B's sister. So के भयो त भन्दाखेरि हेर्नुहोस् त, मैले सेममा ड्र गरेँ, बी को सिस्टर ए भयो। ल, C is B's mother. C भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, बी को मदर, मैले फिमेललाई चाहिँ माइनसले डिनोट गर्छु है। C is B's mother, C के हो त बी को मदर हो। त्यसपछि D is C's father, D भनेको सी को फादर हो, फादर हो भनेपछि मैले प्लसले डिनोट गर्छु मेललाई। डी is C is के त फादर। त्यसै गरी E is D's mother, E भनेको के हो त भन्दाखेरि डी को मदर हो। ई भनेको के हो त भन्दाखेरि डी को मदर हो। How is A related to D, how is A related to D, A related to D भनेको छ नि, जसको ठिक पछाडि हेर्नुहोस् त, टूको ठिक पछाडि जे छ त्योबाट अर्कोलाई हेर्नु पर्यो क्या। भनेपछि डीबाट चाहिँ के हेर्नु पर्यो? एलाई हेर्नु पर्यो। भनेपछि योभन्दा एक जेनेरेसन दुई जेनेरेसन तल, यसको के हो त छोरीको पनि छोरी भनेको के हो? ग्रान्ड डटर भयो कि भएन? ग्रान्ड डटर भयो है। हाम्रो एन्सर के भयो त? ग्रान्ड डटर भयो। How is A related to D भन्दा हाम्रो सही उत्तर यसको ग्रान्ड डटर हुन्छ है। करेक्ट एन्सर चाहिँ के हो छ? हो, ए के पर्छ डी को भनेको, एक्ज्याक्टली ए के पर्छ त डी को, डी को ए को हो त भनेको है। How is A related to D भनेको डी को ए को पर्छ नातामा भनेर भनेको हो। कुन चाहिँ फरक पाइयो त ल यसमा, कुन चाहिँ फरक पाइयो? 4 को स्क्वायर भन्दा 1 बढी छ, यो 7 छ, 7 को स्क्वायर भन्दा 1 बढी छ, यो 5 छ, 5 को स्क्वायर भन्दा 1 बढी छ, यो 6 छ, यो 6 को स्क्वायर भन्दा 1 कम छ। बाँकी सबै एक्स स्क्वायर प्लस 1 को प्याटर्नमा छन्, तर यो सी चाहिँ के छ? एक्स स्क्वायर माइनस के त 1 को प्याटर्नमा छ। त्यही भएर यो सी चाहिँ तपाईँहरूको अरूभन्दा के छ? फरक छ। यसको भन्नुहोस् अब, the series becomes complex as it proceed भन्छ। जति अगाडि बढ्यो सिरिज के हुन्छ? मोर एन्ड मोर कम्प्लेक्स हुँदै जान्छ भनेर हामीलाई भनेको यसले है।
यसरी चाहिँ के हुन्छ, मोर एन्ड मोर के त कम्प्लेक्स हुँदै जान्छ भनेर भनेको कुनमा छ त त्यो? ल राम्रोसँग हेर्नुहोस्, जस्तो यहाँभन्दा यो वाला बिचको हेर्नुहोस् त, यहाँ तिनवटा लाइन छ, यहाँ दुईटा मात्रै छ, यो दुईटा छ भनेपछि यो र योभन्दा यो त सिम्पल भएको, यो एन्सर हुने कुरै भएन। योभन्दा यो त मोर कम्प्लेक्स भएको, तर योभन्दा यो सिम्पल हुँदै गएको छ भने यो हुने कुरा भएन। त्यसो अब हेर्नुहोस् त, तपाईँले यहाँबाट यो मोर कम्प्लेक्स हुँदै गएको यहाँ पनि छैन, के हुनु पर्यो? इलिमेन्टको सङ्ख्या बढ्नु पर्यो मोर कम्प्लेक्स हुने भनेको, त्यो भनेको डेफिनेटली केमा छ? बीमा छ है। तपाईँले यहाँ ठ्याक्कै दिएको नियम चाहिँ कुन चित्रले पालना गरेको छ भन्ने कुरा ठ्याक्कै थाहा भएन भने त्यो नियम पालना नगर्नेहरूलाई चाहिँ के गर्ने, हटाउँदै हटाउँदै जाने, अनि जुनले गर्छ त्यो अल्टिमेटली बाँकी रहन्छ। अप्सन इलिमिनेसनबाट पनि हामी जान सक्छौँ। ल, A group of 1200 persons consisting of captains and soldiers is traveling in a train. 1200 जनाको के त क्याप्टेन र सोल्जरको के त समूह चाहिँ ट्राभल गरिरहेको छ एउटा ट्रेनमा। For every 15 soldiers there is one captain. हरेक 15 सोल्जरसँग एउटा क्याप्टेन पनि छ, अर्थात् एउटा ग्रुपमा कतिजना छन्? 16 जना छन्। एउटा ग्रुपमा कतिजना छन्? 16 जना छन्। ठिक छ। त्यसो भए अब हेर्नुहोस् त, एउटा ग्रुपमा 16 जना छन् भनेपछि अब 1200लाई के गर्नु पर्यो? 16ले भाग गर्नु पर्यो। 1200लाई 16ले भाग गर्नुभयो भने ल कति, 4ले काटिदिनुहोस् त, 4 चौको 16, 4 तिया 12, 300का मुनि 4 आउँछ, यो भनेको 75 हुन्छ। अब हेर्नुहोस् त, 16वटा ग्रुप छन्, हरेक ग्रुपमा एउटा के छ त क्याप्टेन छ। हेर्नुहोस् त, सरी जम्मा के भयो त भन्दाखेरि हेर्नुहोस् त, अब तपाईँको हरेक ग्रुपमा 16 जना मेम्बर छन् है, हरेक ग्रुपमा 16 जना मेम्बर छन्। त्यसमा 1200 जना ट्राभल गरिरहेछन् भने 16ले भाग गर्दा 75 आयो। त्यसो भने अब हेर्नुहोस् त, the number of captains in each group, हरेक ग्रुपमा अब क्याप्टेनको सङ्ख्या कति हुन्छ? 75, 80 होइन है। तपाईँले के गर्नुभयो, 1200लाई 15ले भाग गर्नुभयो भने 15 8 120, त्यसरी चाहिँ 80 आउँछ, त्यो होइन। हेर्नुहोस् त, हरेक 15 जना सोल्जरसँग के छ? एउटा क्याप्टेन छ। भनेपछि के भयो त, 15 जना सोल्जरसँग एउटा क्याप्टेन छ भने 16। अब के भयो त भन्दाखेरि एउटा टिममा के छन्? 16 छन्। भनेपछि अब हेर्नुहोस् त, यो 1200लाई यो 16ले भाग गर्नुभयो भने हेर्नुहोस् त तपाईँको के भयो? 75 आयो। ठिक छ। अब 75 आयो भने चाहिँ number of captain in the group चाहिँ कति भयो त तपाईँको? 75 भयो है। तपाईँहरूको करेक्ट एन्सर चाहिँ के भयो भन्दाखेरि 75 भयो। ल, we prefer to wear white clothes in winter हो त। अब व्हाइट क्लोथ भनेको त के हो? गुड रिफ्लेक्टर हो। तपाईँलाई विन्टरमा जाडोको मौसममा त एब्जर्बिङ टाइपको मेटेरियल चाहियो नि, त्यही भएर we prefer to wear white clothes in winter assertion के हो? गलत हो। अब हेर्नु है, एसर्सन रङ हुनु पर्यो। यसले त एसर्सन ट्रु हो भन्छ, यता जानै परेन। यसले एसर्सन ट्रु हो भन्छ, यता जानै परेन। यसले एसर्सन ट्रु हो भन्छ, यता जानै परेन। दोस्रोको बारेमा केही थाहा नपाइकन पनि टिक गर्न सकियो। अब वास्तवमा यसले भन्दैछ white clothes are good reflector of heat, एकदम सही हो यो। व्हाइट क्लोथ चाहिँ के हो? गुड रिफ्लेक्टर अफ हिट, त्यसलाई परावर्तन गर्छ हिटलाई व्हाइटले। तर ब्ल्याकले चाहिँ के गर्छ त? सोच्छ, अब्जर्भ गर्ने काम गर्छ। यसरी हामीले बुझ्नु पर्यो। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन तपाईँहरूले? ल मलाई फटाफट भन्नुहोस्, बुझ्नु भएको छ? ठिक छ। The farmer built a fence around his square plot. है, एउटा स्क्वायर प्लटको वरिपरि, एउटा स्क्वायर प्लटको वरिपरि एउटा के त बार लाउँदैछ, एउटा फेन्स लाउँदैछ एउटा फार्मरले। Use 27 fence pole on each side of the square. हरेक हेर्नुहोस् त स्क्वायरको साइडमा उसले के गर्छ? 27वटा पोल लाउँछ। त्यसमा how many poles did he need all together भन्छ। ल अब राम्रोसँग हेर्नुहोस् त, अब यहाँ एउटा पोल छ, यहाँ एउटा पोल छ, यहाँ एउटा पोल छ, यहाँ एउटा पोल छ, हो कुनामा चारवटा पोल भयो। यो लाइनमा 27वटा पोल हुनका लागि बिचमा 25वटा हुनु पर्यो, यी दुईटाको बिचमा। यो लाइनमा टोटल 27वटा पुग्न यिनीहरूको बिचमा 25वटा हुनु पर्यो। यो लाइनको बिचमा हेर्नुहोस् त, यो लाइनमा पुरा 27वटा पुग्न बिचमा 25वटा हुनु पर्यो। यो लाइनमा पनि पुरा 27 पुग्न बिचमा 25 हुनु पर्यो। 25 चौको कति भयो? 100 भयो। अब कुना कुनाका 4 जोडिदिनुहोस्, 104वटा पोल चाहिँ उसलाई चाहिन्छ भनेर भन्नु पर्यो। 104 चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि करेक्ट एन्सर हुन्छ। भयो? ल भन्नुहोस्, केही बुझ्नुभयो कि बुझ्नु भएन? सबैभन्दा सजिलो तरिकाबाट तपाईँहरूलाई सिकाउँदैछु है, एकदमै बेस्ट एप्रोचबाट सिकाउने मेरो प्रयास हो तपाईँहरूका लागि। ठिक छ, भयो है यो।
Identify the set of similar figures. Similar फिगरको set identify गर्नु पर्यो। ल, एउटा फिगरभित्र अर्को, एउटा भित्र अर्को, एउटा भित्र अर्को, भनेपछि 1 4 र 7 को ग्रुप बन्छ। 1 4 र 7 भएको अप्सन हेर्नु त अब 2 6 र 9 को ग्रुप बन्छ। 2 6 र 9 मा हेर्नुहोस् त एउटा सर्कल बाहिर अर्को के छ त एउटा सर्कुलर छ, भित्र केही डिजाइन छ, यो पनि मिलाएको छ। 3 5 र 8 भनेको एउटा के छ त भन्दाखेरि कर्भ लाइन भएको फिगर, 3 5 8 मा कर्भ लाइन भएको फिगर छ, बिल्कुल मिल्छ। भनेपछि identify the set of similar figures भन्दाखेरि हाम्रो एन्सर यसको डी हुने रहेछ। ठिक छ, सही उत्तर भयो के त भन्दा D. Pointing to Bharman Madhav said, भर्मनलाई देखाउँदै माधवले के भन्यो? I am the only son of, I am भनेको को बोल्दैछ? माधव। भनेपछि I am भन्नुको मतलब Madhav is the only son of one of the son of his भनेको भर्मन्स फादर, किनभने भर्मनको बारेमा कुरा गर्दैछ नि त, भर्मन्स फादर। ल, Madhav is the only son of one of the sons of Bharman's father. ल, सपोज यो भर्मन हो, यो भर्मन हो, यो भर्मनको फादर हो, एक जेनेरेसन माथि बनाउनु पर्यो है। अब only son of one of the sons of Bharman फादरका एउटा भन्दा बढी सन छन्, अर्थात् अर्को व्यक्ति भनेको के हो त? मानव एस भन्ने व्यक्ति यो के हो? भर्मनको के हो त? दाजुभाइ है, भर्मनको के हो त? दाजुभाइ हो। त्यसो अब Madhav is the only son of, त्यसो भए Madhav is the only son of के भयो त? Madhav is the only son of या त भर्मन या त यो व्यक्ति हो। त्यसो भए अब के भयो त भन्दाखेरि अब how is Bharman related to Madhav भनेपछि अब के हुनसक्छ हेर्नुहोस्, यदि यो अर्कोवाला छोरा चाहिँ भर्मनको के रहेछ? फादर रहेछ भने यो हेर्नुहोस् त भर्मनको सरी माधवको फादर रहेछ भने भर्मन के हुन्छ? उसको अङ्कल हुन्छ। अथवा के हुनसक्छ? भर्मन आफै पनि के हुनसक्छ? यो माधवको फादर हुनसक्छ र अर्को छोरा चाहिँ यो भर्मनको पिताको अर्को छोरा चाहिँ के हुन्छ? यसको अङ्कल हुनसक्छ। भनेपछि भर्मन माधवसँग कसरी रिलेटेड छ? या त फादर या त अङ्कल है, इदर फादर अर के हुन्छ? अङ्कल हुन्छ। हो, आइएम भन्यो भने बोल्ने मान्छे हुन्छ, त्यही भने होइन। Pointing to Bharman Madhav said, माधवले भन्यो, के भन्यो? I am the only son of one of the sons of के त his father. His भनेको कसलाई पोइन्ट गर? भर्मनलाई पोइन्ट गर भनेको चिप्ल्याउने क्वेसन। कुरा बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त माधवले के भन्यो? म चाहिँ भर्मनको पिताको है, भर्मनको पिताको कुनै एउटा छोराको एकमात्र छोरा हो अरे। भर्मनको पिताको कुनै एउटा छोरा भन्नुको मतलब भर्मनको पिताको कुनै एउटा छोरा, हेर्नुहोस् त छोराहरू मध्ये कुनै एउटा छोरा भनेको या त भर्मन हो या त अरू कुनै छोरा हो। त्यसो अब माधव के हो त भन्दाखेरि या त के हो त भर्मनकै छोरा हो या त भर्मनको भतिजो हो। भनेपछि भर्मन चाहिँ माधवको को हो त भन्दाखेरि या त अङ्कल हो या त फादर हो है। ठिक छ। वान अफ the sons, यो ग्रामेटिकल कुरा हो। One of the sons, one of the teachers भनेको धेरैवटा टिचरहरू मध्ये एउटा, वान अफ the sons भनेर भन्यो भने धेरैवटा छोराहरू मध्येको एउटा, यसरी हो। नझुक्किनु होला, ग्रामरमा पढ्नु भएन, स्ट्रक्चर त पढाउनु भयो होला, यस्तो ग्रामेटिकल कुराहरू त तपाईँले पढ्नु नै भएको होला ग्रामरमा पनि। ल, अब रुल डिटेक्सनको प्रश्न छ, हेर्नुहोस् त। अब ब्याकबाटै आउँदा हुन्छ अथवा यसलाई चाहिँ जो बोल्दैछ त्यो बोल्ने व्यक्तिलाई आई भनेको ठाउँमा रिप्लेस गर्ने, जसको बारेमा बोल्दैछ त्यहाँ रिप्लेस गरेर अनि सही सम्बन्धलाई चेक गर्दा पनि हुन्छ। ल, sectors get converted to triangle one by one. Sector चाहिँ ट्रायङ्गलमा कन्भर्ट हुन्छन् वान बाई वान। एउटा सेक्टर के भयो? ट्रायङ्गलमा कन्भर्ट भयो, दुईटा भयो, अब यहाँ चारवटा भयो, वान बाई वान होइन, एकैचोटि यहाँबाट यहाँ त दुईटा जम्प आयो। एउटा सेक्टर ट्रायङ्गलमा कन्भर्ट भयो, अर्को सेक्टर ट्रायङ्गलमा कन्भर्ट भयो, फेरि अर्को सेक्टर ट्रायङ्गलमा कन्भर्ट भयो, बिल्कुल ठिक छ है। के भयो त? बी चित्र चाहिँ एकदम ठिक छ, जसमा चाहिँ सेक्टरहरू चाहिँ एकका एक बाई एक के गर्दैछन् त ट्रायङ्गलको रूपमा कन्भर्ट हुँदैछन् भनेर हामीले थाहा पायौँ। ल, the sum of two numbers is, ल दुईटा नम्बरलाई मैले एक्स र वाइ माने भने sum of two numbers is 28 by 25 of the first number भनेको छ। ओके, अब त्यसो भए the second number is what percentage of the y equals to, अब यो एक्स उता जाँदाखेरि माइनस हुन्छ, 28 का 8 मुनि 25 एक्स माइनस एक्स गर्दाखेरि 25 एलसिएम आउँछ। यति गर्दा के भयो त तपाईँको यो 28 एक्स माइनस 25 एक्स हुन्छ होइन, 28 एक्स माइनस 25 एक्स हुन्छ। यो भने कति आयो त भन्दाखेरि अब 3 एक्स का मुनि के आयो? 25 आयो। भनेपछि वाइलाई यता आएर एक्सले भाग गर्दा कति आयो? 3 का मुनि कति आयो त? 25 आयो। त्यसमा वाइ एक्सको कति पर्सेन्ट हो भन्दै गर्दा तपाईँले वाइको तुलना गर्नु पर्यो केसँग? एक्ससँग। वाइको तुलना एक्ससँग भइरहेछ, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको हामीले के गर्ने? गुणा गर्ने। काटपिट पारिदिनुहोस् त, काटपिट पार्दाखेरि 25 एकान 25, 25 चौको 100, 3 चौको के भयो त भन्दाखेरि 12% भयो है। Your correct answer is option A. ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन ल साथीहरू फटाफट भनिदिनुहोस् त, बुझ्नु भएको छ?
कुरा क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् च्याटमा एभ्रीबडी, कुरा क्लियर छ? सिधै छ त, म्याथ त मिलाइन्छ मोहनजी, यत्रो दुःख गरेर पढाएको छ है तपाईँलाई। मैले यो आइक्यू एकचोटि पहिला पढाएँ, फेरि रिभिजन गरेँ, फेरि निरन्तर यत्रो टेस्ट लिएर चाहिँ फिडब्याक गरेको गरेको छ, अब पनि नगरे कहिले गर्नुहुन्छ भन्नु त, परीक्षा आइसक्यो पर्सि त। अनि ल अब from the given answer figure select the one in which the question figure is hidden embedded. यो क्वेसन फिगर कुन भित्र लुकेको छ त? कुन भित्र लुकेको छ? राम्रोसँग हेर्नुहोस् त, यस्तो क्रसवाला लाइनहरू चाहियो, यहाँ त क्रसवाला लाइन कहीँ छँदै छैन है। अब यहाँ हेर्नु त, यो फिगर हेर्नु त कहाँ लुकेको रहेछ? ठ्याक्कै बी चित्रभित्र लुकेको रहेछ है, बी चित्रभित्र लुकेको छ। ल यो कहाँ लुकेको छ? ल हेर्नुहोस् त, अब यस्तो इन्क्लाइन्ड लाइन चाहियो अनि सिधै भर्टिकल लाइन, इन्क्लाइन्ड भएको छ तर भर्टिकल छैन, इन्क्लाइन्ड भयो भर्टिकल भयो भने उता गएको ठाउँ छैन, मान्छे ए भित्र छैन। यहाँ हेर्नुहोस् त, यस्तो यताबाट इन्क्लाइन्ड गयो भर्टिकल आयो, अब फेरि उता इन्क्लाइन्ड जाने खालको छ त छैन, यहाँ पनि छैन। हेर्नुहोस् त यहाँ अब इन्क्लाइन्ड गयो भर्टिकल, फेरि इन्क्लाइन्ड गएको छैन भनेपछि पक्कै यहाँ होला। कहाँ छ त यस्तो? अब हेर्नु त, ल यहाँबाट सुरु गऱ्यौँ हामीले, सपोज इन्क्लाइन्ड गयो, भर्टिकल्ली तल आयो, फेरि इन्क्लाइन्ड रूपमा माथि गयो, भर्टिकल्ली तल आयो अनि इन्क्लाइन्ड रूपमा गयो होइन। यस्तो कहाँ छ त भन्दाखेरि डी चित्रभित्र। यसमा चाहिँ दिमाग लाउने भन्दा पनि के हो, आँखाको एक्सर्साइज हो है। यो चाहिँ बढी दिमाग लाउने भन्दा पनि के हो त, बढी चाहिँ आँखाको एक्सर्साइज हो। तपाईँहरूको सही उत्तर चाहिँ अप्सन डी हुन्छ है साथीहरू, करेक्ट एन्सर डी। ल how many triangles are there in the given figure? यसमा ट्रायङ्गल कतिवटा पाउनुभयो भन्नुहोस् त, यसमा ट्रायङ्गल कतिवटा पाउनुभयो? ल यो चार खण्डे प्याटर्न छ हेर्नुहोस् त, रातो लाको मात्रै हेर्नु है। कुनै पनि क्वाड्रिलेटरल टाइपको फिगर, कुनै पनि क्वाड्रिलेटरल टाइपको फिगरका डायगोनलहरू यदि आपसमा इन्टरसेक्ट हुन्छन् भने यसभित्र कतिवटा ट्रायङ्गल बन्छ? 8वटा ट्रायङ्गल, यो हामीलाई थाहा छ। यो दुई खण्डे आकृतिमा 3वटा, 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 यो भित्रको दुई खण्डेमा गनेको छैन 3वटा, यहाँ 3वटा बन्छ। 3 3 9, 9 9 18, अरू 18वटा बन्यो। योभन्दा बाहेक अरू कुनै छ? छैन, यति नै हो। 8 + 18 भनेको 26वटा चाहिँ यसमा के हुन्छन् त? ट्रायङ्गल हुन्छन्। 26 लगाउनु भयो नवीनजी, ल ठिक छ। गीताको 26 आयो, मिस्टर पोखरेलको 26, करणको 26, अङ्कित दौडेको 36, दिपेशको पनि सरी 26, नवीनको पनि 26, भेरी गुड, 26 यसको सही उत्तर। तर यसै गरी गर्नुभयो कि गर्नु भएन? यो त ठ्याक्कै स्ट्यान्डर्ड प्याटर्न मात्रै हो है, ठ्याक्कै स्ट्यान्डर्ड प्याटर्न मात्रै हो। स्ट्यान्डर्ड प्याटर्नहरू यसो कम्बाइन गरेर दिएको मात्रै हो। ल अब यो चाहिँ अलिकति च्यालेन्जिङ थियो तपाईँहरूलाई, धेरै नभए पनि अलिकति च्यालेन्जिङ थियो है। यसै गरी छिनमै एन्सर आयो मनबाट। ल ठिक छ। ल कतिवटा रेक्टेङ्गल त यसमा? लु भन्नु त कतिवटा रेक्टेङ्गल? 9वटा। कोहीले 11 भन्नु, कोहीले 9। ल राम्रोसँग हेर्नु है, यो प्याटर्न हेर्नुहोस् त, एउटा दुईटा, यो आफैमा एउटा दुईटा अनि 1 र 2 मिलेर 3वटा। हेर्नु है, यो आफैमा एउटा, यो दुईटा, 1 र 2 मिलेर 3वटा है, 1 र 2 मिलेर 3वटा। यसलाई मैले ए भने, यसलाई बी भने है। यो 3 कसरी भयो हेर्नुहोस् त, 1 आफैमा एउटा, 2 आफैमा एउटा, 1 र 2 मिलेर कतिवटा? 3वटा। ल अब त्यसमा हेर्नुहोस्, ए र 2 मिल्छ, ए र 2 मिलेर एउटा, त्यसै गरी 1 र बी मिलेर के त, 1 र बी मिलेर के त अर्को। ओके हेर्नुहोस् त, ल अब हेर्नुहोस् त, 1 2, 1 र 2 मिलेर एउटा छ, ठिक छ। ए र 2 मिलेर एउटा बन्छ, बी र 1 मिलेर एउटा बन्छ, ठिक छ। ल त्यसो भए अब तपाईँले अरू कहाँ कहाँ देख्न सक्नुहुन्छ त भन्दाखेरि जस्तो अहिलेसम्म कतिवटा पुग्यो त हाम्रो 2 5वटा पुग्यो है, 5वटा पुग्यो। ल त्यसो भएदेखि अब हेर्नुहोस् त, यो एउटा छ, हेर्नुहोस् त अझै एउटा जोड्नु पर्यो यसलाई। हेर्नुहोस् त यो एउटा छ, यो एउटा, यसलाई अहिलेसम्म तपाईँले गर्नु भएको छ छैन, यो एउटा भयो, 3 2 5 1 6 भयो है, 6 भयो। त्यसपछि तपाईँहरूको अब अरू कहाँ छ त? 3 2 5 1 6 है, 3 2 5 1 6 भयो। त्यसै गरी यसले तपाईँहरूको के भयो? 7 भयो है, यसले तपाईँहरूको 7 भयो। त्यसै गरी हेर्नुहोस् त यसले 7 भयो। त्यसै गरी यसले के भयो? 8 भयो, यसले 8 भयो। त्यसै गरी के भयो त भन्दाखेरि यो ठुलोले 9 भयो, 9 भयो। ल हामीले यो आफै ए र बी पनि त हो नि त, अरू दुईटा भनेपछि 9 पुगेको थियो, अरू दुईटा भयो 11। किन ए आफैमा बी आफैमा पनि रेक्टेङ्गलै हो कि होइन? हो, त्यसमा एन्सर यसको 11 हुन्छ। 9 भन्दा भेट्दिनँ त सर, आँखा फुटेको हो कि ठिकै हो? आँखा फुटिहालेको त होइन होला, अलिक कमजोर होला। एबी सिङ्गल आफै पनि बन्छ, त्यही भएर 11वटा। धेरै 9मा रोकिनु भयो, किन भन्दा यो ए र बी देख्न अलिक गाह्रो पर्छ, सिम्पल छ। हेर्नुहोस् त ए र बी आफैमा पनि हो है। All squares are rectangle, okay exactly, all the squares are rectangle, जति पनि स्क्वायर छन् त्यो सबै के हो? रेक्टेङ्गल हो। धेरै फिगर सोध्नै पर्दैन, लिमिटेड सोद्धा पनि हामी के हुन सक्छौँ? कन्फ्युज त हुन सक्ने रहेछौँ है। यसमा 11वटा भयो। हेर्नुहोस् त कुरा बुझ्नुभयो। जस्तो हेर्नुहोस् त 1 2 1 2 A B 1 B 2 A, त्यसपछि यो हरियो, यो चाहिँ पहेँलो, त्यसपछि चाहिँ यो निलो गरेर गर्नुहोस्, रातो गरेर गर्नुहोस्, तपाईँको 11वटा पुग्यो। All the squares are rectangle है, सबै स्क्वायर के हुन् त? रेक्टेङ्गल हो। अब यसले pure rectangle, how many pure rectangles are there भन्यो भने चाहिँ त्यहाँनिर त्यति बेला चाहिँ के गर्नु भएन, स्क्वायरलाई रेक्टेङ्गलको रूपमा काउन्ट गर्नु भएन। त्यति बेला चाहिँ स्क्वायरहरू रेक्टेङ्गलको रूपमा हुँदैनन् र स्क्वायरको सङ्ख्या यदि काउन्ट गरेको भए रेक्टेङ्गलको रूपमा त्यसलाई घटाउनुपर्छ। ल अब इलिजिबिलिटी टेस्ट भन्नुहुन्थ्यो नि, त्यो इलिजिबिलिटी टेस्ट यहाँ छ। हेर्नु अब यो प्रश्न राम्रोसँग बुझ्नु है, यहाँ गाह्रो कुरा आउन्न तर कन्डिसन धेरै आउँछ क्या। यहाँ हेर्नु है, यो अब इलिजिबिलिटी टेस्ट हो, यसमा प्रश्न गाह्रो हुन्न तर के हो कन्डिसन यति धेरै हुन्छ कि त्यो पढेर त्यसलाई अर्थ्याउन हामीलाई समय लाग्छ। किन हामी अङ्ग्रेजीमा कुन लेभलका छौँ भन्ने कुरा त हामी आफैलाई थाहा छ नि त। त्यो कारणले गर्दाखेरि अङ्ग्रेजी राम्रो हुनेलाई यो इलिजिबिलिटी टेस्टको प्रश्न केही पनि गाह्रो छैन, तर जसको अङ्ग्रेजी कमजोर छ, अङ्ग्रेजी कमजोर छ भने इलिजिबिलिटीले के त यो पढ्दा पढ्दै कन्फ्युज हुन सक्ने सम्भावना छ। ल सुन्नुहोस् है, मेरो अङ्ग्रेजी ठिक ठिकै छ, राम्रो त छैन, ठिक ठिकै छ, म पढेर सुनाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, study the following information carefully and answer the given questions भन्छ। For a recruitment process in organization the candidates need to possess the following qualification criteria. कुनै पनि के त भन्दा अर्गनाइजेसनले कुनै पनि कर्मचारी रिक्रुट गर्दै गर्दा त्यो कर्मचारीका निम्न योग्यताहरू हुनुपर्छ। के भनेको छ हेर्नुहोस्, a graduate in science with at least 60% marks. त्यो व्यक्ति साइन्सको ग्रेजुएट हुनुपर्छ, कम्तीमा 60% मार्क्स ल्याएर उसको साइन्सको ग्रेजुएसन डिग्री उसँग हुनुपर्छ। त्यसपछि an age of at least 25 years and not more than 40 years on 1/7/2008. 1/7/2008 मा के त कम्तीमा 25 वर्ष पुगेको तर 40 वर्ष ननागेको हुनुपर्छ। त्यसै गरी 3 मा अब post qualification work experience of at least 2 years, न्यूनतम 2 वर्षको पोस्ट क्वालिफिकेसन वर्क एक्सपिरियन्स उसको हुनुपर्छ र should have secure 55% marks in the selection process. यो सेलेक्सन प्रोसेसमा 55% मार्क्स उसले ल्याएकै हुनुपर्छ। त्यसो भए तर यहाँ थप कन्डिसन दियो, however if the candidate fulfills the above maintain criteria except, माथिका क्राइटेरियाहरू फुलफिल गर्यो के बाहेक एक्सेप्ट एमा हेर्नुहोस् त एट 1, एकमा के भयो हेर्नुहोस् त, अब अरू क्राइटेरिया फुलफिल गर्यो तर यो 1 को केसमा के भयो हेर्नुहोस् त, and if the candidate is not a graduate in science, यसले त साइन्समा ग्रेजुएट भएको भए त 60% मार्क्स चाहिन्थ्यो भन्थ्यो, तर यदि अरू क्राइटेरिया 2, 3 र 4 क्राइटेरिया चाहिँ फुलफिल छ तर एकमा चाहिँ के छ भन्दा ऊ ग्रेजुएट त छ तर साइन्समा ग्रेजुएट छैन, बट एज अ पोस्ट के त ग्रेजुएसन डिग्री, तर उसको साइन्समा ग्रेजुएट नभए पोस्ट ग्रेजुएसन डिग्रीमा मिनिमम 60% मार्क्स छ भने he or she should be refer to the HR manager of the organization भन्यो। भनेपछि यदि उसको ग्रेजुएसन चाहिँ साइन्समा नभएर, हेर्नुहोस् त साइन्समा नभएर उसको के छ त भन्दाखेरि पोस्ट ग्रेजुएसन चाहिँ मिनिमम 60% मार्क्सले पोस्ट ग्रेजुएसन डिग्री उसको छ भने यो चाहिँ जागिर खान योग्य हो कि होइन भन्ने कुराको डिसिजन कसले गर्छ? HR, human resource manager of the अर्गनाइजेसनले गर्छ भनेर भन्छ यसले। दोस्रोमा के भन्छ हेर्नुहोस्, दोस्रो कन्डिसन एट 2, दुईमा हेर्नुहोस् त अरू सबै कन्डिसन मिट गर्यो तर दुईमा के भयो भन्दाखेरि and if the candidate fulfills the eligibility criteria but sorry at 3 भनेको छ है, एट 3 भनेको छ तिनमा अरू सबै क्राइटेरिया फुलफिल छ तर तिनमा के छ एट 3, And if the candidate fulfills the eligibility criteria but a post qualifications work experience, अरू क्राइटेरिया फुलफिल गर्यो तर पोस्ट क्वालिफिकेसन के त हेर्नुहोस् त यो वाला क्राइटेरियामा चाहिँ कस्तो छ अब भन्दाखेरि यो वाला क्राइटेरियामा चाहिँ के छ त पोस्ट क्वालिफिकेसन वर्क एक्सपिरियन्समा चाहिँ उसले 75% marks in the selection process ल्याएको छ भने he or she may be refer to the director of the organization भनेर भनेको छ। त्यसो भने based on the above information study carefully whether the following candidates are eligible for the recruitment process and mark your the answer as follows. You are not to assume anything other than the information provided in this question. All the cases are given to you as on 1/7/2008. यो डेटलाई चाहिँ के त आधार मानेर क्वेसन बनाएको छ। क्वेसनले दिएको जानकारी भन्दा अरू एक्स्ट्रा दिमाग लाउने प्रयास नगर्नुहोस् भनेर भन्छ। त्यसो अब हेर्नुहोस् यहाँ Pradeep Kumar has 6 years of post qualification work experience अरे है। प्रदीप कुमार हैज के त 6 years of post qualification work experience. Post qualification work experience कम्तीमा 2 वर्षको हुनुपर्थ्यो, यो एक्सपिरियन्सका आधारमा यो पास छ। अब हेर्नुहोस् त his date of birth यहाँ अलिकति मिस्टेक भएको थियो है, तपाईँहरूको यहाँ अलिकति यहाँ बिहान मिस्टेक भएको थियो, फेरि पनि यहाँ मिस्टेकै देखिएको छ। ल 12/4/1980, त्यहाँनिर त्यो त्यस्तो डेट अफ बर्थ त हुँदैन, ल यसलाई 12/4/1980 सम्झिदिनुहोस् है त। 12/4/1980, 1980मा जन्मेको 2000मा 20 वर्षको भयो। आज मिति के हो 1/7/2008 हो भनेपछि 2000 हेर्नुहोस् त यहाँ के भयो भन्दाखेरि 1980मा जन्मेको व्यक्ति 2008मा त 28 वर्षको हुन्छ, भनेपछि 25 वर्ष पुरा भइसक्यो, 40 वर्ष नागेको छैन, भनेपछि यो क्वालिफिकेसन अहिलेसम्मको आधारमा यो त जागिर खान योग्य छ। अब हेर्नुहोस् he has secured 58% marks in the selection process. Selection प्रोसेसमा 55% marks ल्याउनु पर्छ, उसले त 58% मार्क्स ल्याएको छ भने यो क्राइटेरियामा पनि ऊ के छ त फिट छ। He has completed graduation in science and scored 76% in it. ऊ के हो त साइन्सको ग्रेजुएट हो, उसले साइन्सबाट ग्रेजुएसन गरेर कम्तीमा 60% मार्क्स ल्याएको भए हुन्थ्यो, तर ऊ साइन्सको ग्रेजुएसन छ र उसले 76% मार्क्स ल्याएको छ भने अब ऊ के भयो त भन्दाखेरि if the candidate is to be selected होइन, अब यो सबै क्राइटेरिया छ, उसले जागिर खान चाहिने सबै क्राइटेरिया उसले फुलफिल गरेको छ, त्यसो भए तपाईँहरूको एन्सर के हुन्छ, यसको अप्सन ए हुन्छ। Is that clear my dear friends? भन्नुहोस् त। 1942 छ सर भन्दैछु त, त्यो गलत थियो क्या त्यहाँनिर, त्यही भएर मैले 1982 बनाइदिएको क्या यहाँनिर, त्यहाँनिर गलत थियो। 1942 भयो भने त्यो के हुन्छ एजको लिमिट अनुसार क्राइटेरिया मिल्दैन, त्यो कारणले गर्दा यहाँनिर 12/4/1 त्यस्तो त डेट पनि हुँदैन नि त, त्यही भएर मैले यसलाई करेक्सन गरिदिएको है, मैले यसलाई के गरिदिएँ करेक्सन गरिदिएँ। यदि 1942 को रहेछ भने त हेर्नुहोस् त उतापट्टि 58 वर्ष यता 8 40 त नाग्छ, यो त सिधै के हुन्छ डिस्क्वालिफाई हुन्छ, जागिर खानका लागि ऊ योग्य हुँदैन। यो एउटा क्यान्डिडेटको हो क्या, यो एउटा क्यान्डिडेटको बुझ्नुभयो डेट अफ बर्थ यो प्रदीप कुमारको लागि हो। अब यो अर्को क्यान्डिडेट आयो नि, यो अर्को क्यान्डिडेटको अर्कै डेट अफ बर्थ हुनसक्छ क्या, त्यहाँ विभिन्न क्यान्डिडेटहरूको क्राइटेरिया दिएर यो चाहिँ सेलेक्सन हुन्छ कि हुन्न भन्ने कुरा सोध्ने हो क्या तपाईँहरूलाई है। त्यसो अब हेर्नुहोस्, Zahir Ahmad has completed graduation and post graduation economics from Bhopal in 1999 and has secured 51% and 68% marks respectively. ल अब हेर्नुहोस् के भयो त भन्दा यहाँ हेर्नुहोस् त, यसले के गर्यो भन्दाखेरि ग्रेजुएसन चाहिँ केमा गर्यो भन्दा साइन्समा गरेन। हेर्नुहोस् त यसले ग्रेजुएसन र पोस्ट ग्रेजुएसन इकोनोमिक्समा गर्यो। त्यसमा अब हामीलाई कन्डिसन के दिएको थियो अगाडि हेर्नुहोस् त, कन्डिसन के दिएको थियो भन्दाखेरि यदि साइन्सको ग्रेजुएट छैन भने पोस्ट ग्रेजुएसन डिग्रीमा उसको मिनिमम 60% मार्क्स आएको हुनुपर्छ। त्यसो भने हेर्नुहोस् त अब पोस्ट ग्रेजुएसनमा यो ग्रेजुएसनको 51%, पोस्ट ग्रेजुएसनमा 68% मार्क्स ल्याएको छ, ठिक छ। यो अवस्थामा ऊ के गर्छ त एचआर म्यानेजरकोमा रिफर हुन्छ होइन, यो के हुन्छ भन्दाखेरि के हुन्छ एचआर म्यानेजरकोमा रिफर हुने। ल त्यसो अब हेर्नु यहाँ his date of birth is 26/11/1976 भनेपछि यता 24 2008सम्म अरू 8 24 8 32 भनेपछि 25 पुरा भएको 40 नलागेको यो क्राइटेरियामा ऊ के छ फिट छ। He has been working as an executive in reputed firm since 2003 till 2003बाट 2008सम्म उसको त 5 वर्षको एक्सपिरियन्स भइसकेको छ। उसको एक्सपिरियन्स कम्तीमा 2 वर्षको हुनुपर्ने भनेपछि यो क्राइटेरियामा पनि ऊ के छ त पास छ, यो क्राइटेरियाबाट पनि ऊ पास छ। अब he secure 56% marks in the selection process, selection प्रोसेसमा 55% marks आउनु पर्नेमा उसको के भएको छ 56% मार्क्स आएको छ, ठिक छ। ल त्यसो अब साइन्सभन्दा बाहेक अरू सबै क्राइटेरिया उसको छ। हेर्नुहोस् त अब यो ध्यान दिनुहोस् है, यो फर्स्टभन्दा बाहेक यो कन्डिसनभन्दा बाहेक अरू सबै क्राइटेरियामा ऊ पास छ, तर उसको ग्रेजुएसन डिग्री साइन्समा छैन र के छ त साइन्सभन्दा बाहेक इकोनोमिक्समा छ। त्यस्तो अवस्थामा पोस्ट ग्रेजुएसन डिग्री मिनिमम 60% marks ल्याएको भए यसलाई जागिर दिने कि नदिने भन्नको लागि कसले निर्णय गर्छ, एचआर म्यानेजरले निर्णय गर्ने हो। त्यसो if the candidate may be, हेर्नुहोस् त, if the candidate may be refer to the HR manager. यस्तो अवस्थामा एचआर म्यानेजर कहाँ पठाइन्छ यो जागिर यसलाई दिने कि नदिने भन्नको लागि भने, ठिक छ? बुझ्गेलो कि नै बुझ्गेली बात? अलिकति भाषाको कुरा हो, अङ्ग्रेजीको कुरा हो साथीहरू, अरू केही छैन, जस्ट अङ्ग्रेजीको कुरो हो। अङ्ग्रेजी चाहिँ बुझ्नु पर्यो है। यस्तो क्वेसन गर्नुभन्दा छोडिदिने मिस्टर पोखरेल, छोड्नु भएन। साइन्स मात्रै नहुँदा कहाँ पठाउने? आफैले यत्तिकै पठाएको होइन, क्वेसन पढेर है, आफैले मैले पठाएको होइन। साइन्सभन्दा बाहेकको कुनै डिग्री छ भनेदेखि यसले भन्दैछ अरू सबै क्राइटेरिया छ, तर के छ त भन्दाखेरि साइन्सको ग्रेजुएट चाहिँ होइन भने उसको पोस्ट ग्रेजुएसन डिग्रीमा कम्तीमा 60% मार्क्स आउनुपर्छ भन्नु क्या यसले है। लास्टमा गर्ने यस्तो क्वेसन, लास्टमा गर्ने, एक्ज्याक्टली यस्तो क्वेसन लास्टमा गर्ने, किन भाषै नबुझेर अलमल होला, किनभने धेरै साथीहरूको अङ्ग्रेजी अलिक कमजोर छ त्यो हिसाबले है। यो क्वेसनको पछि लाग्यो भने फेल हुन्छ। ल अरू क्वेसन एटेम्प गर्ने, समय रहेमा लास्टमा गर्ने है त। अब यसमा गाह्रो कुरा चाहिँ हुन्न, तर धेरै हुन्छ, भाषा धेरै हुन्छ, त्यो अर्थ्याउन बुझ्न, त्यो अर्थ्याएर सल्युसन निकाल्न चाहिँ अलिकति च्यालेन्जिङ नै छ है फेरि, अनेस्ट मेरो रिभ्यू हो। ल 49 र 50 मा के छ? The bar graph given below shows the foreign exchange reserves of a country in million US dollar from 1991-92 to 1998-1999. Foreign exchange reserves of a country in million dollar, विभिन्न वर्षहरूमा फरेन एक्सचेन्जको रिजर्भ मिलियन डलरमा दिएको छ। The foreign exchange reserves of 1997-1998 भनेको 5040 was how many times to that in 1994-1995 भनेको यो भनेको 3360 को कति टाइम्स हो भन्छ, 0 0 काटिदिनुहोस्, यो भनेको ठ्याक्कै के हुन्छ 1.5 टाइम्स हुन्छ। ल काटकुट पारेर हेर्नु, यो के आउँछ 1.5 आउँछ है। यो के हो तपाईँको 1.5 हो। ल what was the percentage increase in foreign exchange reserves in 1997 र 98 देखि 19 ओके ओभर भन्नुको मतलब ओके सरी 1993 देखि 1994 बाट 1997 हुँदै 1998 मा जाँदा फरेन एक्सचेन्ज रिजर्भ कति पर्सेन्ट इन्क्रिज भयो? 1993-94 मा 2520 थियो, यहाँ कति छ त 1997 98मा 5040 छ। रेसियो लिइदिनुहोस्, रेसियो लिँदा 0 0 काट्छ, 252 को 2 गुणा होइन 504 त के हो, 200 दुना 452 दुना 104 हो त, यसको 2 गुणा हो भनेपछि रेसियो के आयो 1:2 आयो। भनेपछि पहिला 1 थियो अब 2 भयो भने एकले बढ्यो, एक कतिमा बढेको एकमा बढेको, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा गर्ने, यो भनेको 100 पर्सेन्टेजले इन्क्रिज भयो भन्न मिल्छ। Your answer is 100% जुन चाहिँ कहाँ छ अप्सन एमा छ। Is that clear? ल फटाफट भन्नुहोस् त तपाईँहरूले, फटाफट भन्नुहोस्। भयो? रेसियो लिने कसरी बुझ्ने त? बुझ्ने मैले के भनेको छु, जहिले पनि पर्सेन्टेज निकाल्दै गर्दा रेसियो लिएर काम गर्नु सजिलो हुन्छ भनेर कहिलेदेखि भन्दै आएको भन्नुहोस् त। ल कति मिल्यो कसको? ल मिलन शर्माको 44 मिलेछ, अरू साथीहरूको 40 बस्यो, मोहन भट्टराईको 40, अरूले भन्नु ल कसको कति बस्यो? नायराको 38 मिल्यो, मिस्टर पोखरेल 38 लगाएको 32 मिल्यो, अविराजको 41 मिल्यो, अङ्कित दाउडेको 40 मिल्यो। ल अरूले भन्नु, अरूले फटाफट भनिहाल्नु कति मिल्यो? लक्ष्मण चौधरीको 35 मिल्यो, अरूले भन्नु छिटो छिटो, किनभने यो फाइनल परीक्षा हो है, यो फाइनल परीक्षा हो। ल विवेकको 34, गीताको 40, कमलको 37, देवराजको 41, ओके, नवीनको 28, इन्दुको 38, विपिनको 34। भोलि नै हुन्छ होइन, कति हुन्छ हो, पर्सि परीक्षा दिने हो, रेस्ट गर्नु न यार, भोलि त आफूले पनि पढ्नु अब है। मैले चाहिँ गर्दिनँ अब तपाईँलाई चाहिँ फिडब्याक चाहिँ अब यही लास्ट हो, किनभने अन्तिममा भनेको अब तपाईँहरू अल्फाबेटिक्सको कस्तो कन्डिसनमा ब्याक जाने बाट नजाने, कस्तो क्वेसनै पठाइदिनु, तपाईँले भन्न खोजेको प्रश्न के हो, ब्याक जाने कस्तो नजाने भने के क्वेसन नै पठाइदिनु अनि म बताइदिउँला तपाईँलाई है। ल निरजजी भोलि नै हुन्छ भनेको परीक्षा हुन्छ, एन्सर की पाउनुहुन्छ, तर फिडब्याक चाहिँ अब हुन्न, फिडब्याक चाहिँ आज तपाईँको लागि लास्ट है, आज तपाईँको लागि लास्ट हो। ल सम्पूर्ण साथीहरूलाई आउँदै गरेको परीक्षाका लागि म अल the best भन्न चाहन्छु। एकदमै तपाईँहरूलाई मैले के भने बेस्ट अफ लक भने, एकदमै राम्रोसँग परीक्षा दिनु होला। के कुरामा ढुक्क रहनुहोस् भने जति प्याटर्न तपाईँलाई मैले आइक्यूमा पढाएको छु असैको लागि भइहाल्छ, चिन्तै नगर्नु, असैको लागि फेरि पनि हुन्छ। इन्सपेक्टरलाई यत्रो भयो असैलाई पनि नहुने भन्ने होइन, असैलाई पनि अझै पढाउँछु, चिन्ता नमान्नु, पढाइ हुन्छ। तपाईँ के कुरामा निर्धक्क रहनुहोस् भने जुन डेप्थमा गएर तपाईँले यो पढाइ सेवा र चाणक्य एकाडेमीको प्लेटफर्ममा आएर आइक्यू पढ्नुभयो, यति डेप्थमा चाहिँ अरू कुनै इन्स्टिट्युटमा पढाइ भएको छ जस्तो मलाई लाग्दैन। तपाईँले अरू साथीहरूका नोट पल्टाएर हेर्न सक्नुहुन्छ, त्यति डिटेलमा त्यति गहिराइमा गएर मैले पढाएको जस्तो लाग्छ, हो कि होइन भन्नुहोस् त तपाईँहरूले। ल मोहन भट्टराईले हो सर भन्नुभएको छ, ल हो कि होइन अरू साथीहरू भन्नुहोस्।
अन्यत्र साथीहरूको नोट हेर्नुभयो होला है, जुन डिटेलमा, किन भन्दाखेरि प्रश्न तपाईँलाई इजी टु मोडरेट मात्रै आउँछन् है यतापट्टि यो एपिएफतिर, तर पनि मैले हरेक लेभलका गराइदिएको छु प्रश्न, किन गाह्रो आए पनि गर्न सक्ने तपाईँलाई बनाउनु पर्यो, सजिलो आउँदा तपाईँ यत्तिको प्र्याक्टिस गरेपछि सजिलो आउँदा त नहुने चान्सै छैन। एकदम भन्नुभएको छ करणले, हो र सर भन्नुभएको छ पुष्कर विश्वकर्माजी, हेर्नुहोस् त है, हेर्नुहोस् त अन्यत्रसँग कम्पेयर गरेर हेर्नुहोस् त, गाह्रो इजी भएको छ सर अहिले सर हजुरको क्लासले भन्नुहुन्छ मोहन भट्टराईजी, डेफिनेटली, किनभने तपाईँलाई यत्रो धेरै पढाएको छ है, एकदम 500% हो भन्नुहुन्छ विपिन केसीले। एक्ज्याक्टली तपाईँहरू हामीसँग जोडेपछि यो पढाइ सेवा र चाणक्य एकाडेमीको संयुक्त प्लेटफर्ममा निरजजी मलाई छुट्टै वाट्सएपमा पठाउनु न, त्यहाँ मैले देखिनँ क्या तपाईँको कुन चाहिँ क्वेसन भन्नुभएको, फोटो पठाउनु भएको छ मलाई पठाउनु वाट्सएपमा, म भर्खरै तपाईँको सल्भ गरिदिइहाल्छु है, तपाईँको पर्सि परीक्षा म अहिले तपाईँलाई हिन्ट दिन्छु है, त्यहाँनिर मैले स्क्रिनको देखिरहेको छुइनँ। ल त्यसो भए साथीहरू अब तपाईँहरूले के गर्नु पर्यो भनेदेखि अन्तिम अवस्था छ, नडराउने है, नडराउने, तपाईँहरू बिल्कुलै नडराउने, एकदम कन्फिडेन्सका साथ परीक्षा दिने, किनभने तपाईँहरूले जति अभ्यास मलाई सम्भवतः मलाई लाग्छ अरू कुनै इन्स्टिट्युटमा तयारी गर्ने साथीहरूले गरेका छन्, सेल्फ अभ्यास गरेका भए बेग्लै कुरा रह्यो, नभए इन्स्टिट्युटमा यति डिटेलमा गएर नर्मल्ली पढाइ हुँदैन, तपाईँलाई यो डिटेलमा मैले पढाइदिएको छु है। हरेक विषय हामीले यसरी नै लाने प्रयास गरेका छौँ र पक्का पनि साथीहरूले परीक्षा राम्रो गर्नुहुन्छ होला भन्ने मैले आशा गरेँ र परीक्षा राम्रो गर्नुभयो र यदि तपाईँले के गर्नुभयो परीक्षा राम्रो गरिसकेपछि बाहिर आउँदै गर्दा केही प्रश्नहरू याद आयो, तपाईँहरूले सम्झिनुभयो भने ती सम्झेका प्रश्नहरू तपाईँहरूले मलाई के गर्न सक्नुहुन्छ, मेरो वाट्सएप नम्बरमा मेसेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर तपाईँहरूलाई मैले अगाडिदेखि नै दिएको छु है त। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि म best of luck, show your confidence भन्न चाहन्छु। एक्जाम एकदम बवाल धमाकेदार गरेर आउनु होला। ल अरू कुराहरू पछि हामी गरिहाल्छौँ है त। ल साथीहरू, thank you very much, have a good time.